कस्तो रह्यो ड्युटी आज?
राम, आज बिदा हो खासमा, आज ड्युटी मेरो परेन, त्यही भएर तिमीसँग यहाँ अहिले गफ गर्न गफ हान्न आएको।
ए ओके। गफ हान्न जरुरी छ कि कहिलेकाहीँ गफैले हो मनभित्रको चाहिँ प्रेसरलाई रिलिज गर्ने कि।
एकदमै
कम्तीमा आज छुट्टी त छ।
छुट्टी। तिमीलाई एउटा कुरा भन्छु, फेरि मैले धेरै कुरामा यो छुट्टी मिलाउन पाइएला भनेर रेजिडेन्सी छानेको छु नि।
अँ, अँ। ए नाइस, सही हो।
त्यो तिमीसँग पनि गफ हान्न पाइयोस्, चिया खान पाइयोस्।
अँ, उम्।
जिन्दगीमा कति ड्युटी गर्ने यार, के के हो तिमीलाई के लाग्छ?
ड्युटी भने चाहिँ खासमा अब एउटा ड्युटी अस्पतालमा होला, तर त्योभन्दा बाहिर पनि ड्युटी छ कि हाम्रो, होइन? कर्तव्य बोध न हो होइन खासमा ड्युटी भनेको। अनि त्यो त आफ्नो के अरे 8 घन्टाको अथवा 6 घन्टाको अथवा 24 घन्टाको ड्युटीमा मात्र निभाउँछु भन्दा पनि बियोन्ड हो नि त जीवन भने, होइन? त्यही भएर चाहिँ त्यताको ड्युटी, यताको ड्युटी, घरको ड्युटी, होइन, साथीको सँगको ड्युटी, होइन, अथवा आफ्ना मन पराउने मान्छेसँगको लागि छुट्याउने समयहरू, त्यो पनि आफैमा एउटा ड्युटी हो जस्तो लाग्छ कि।
हो नि। तर एउटा कुरा भनौँ तिमीलाई म, मेरो जस्तो सुविधा फेरि होइन, अब हुन त फेरि मेरो पनि ड्युटी पऱ्यो भने जानुपर्छ, तर मेरो जस्तो सुविधा फेरि सबै रेजिडेन्टलाई छैन नि।
उम्, उम्, हो।
उनीहरूले फेरि कहिले कहिले साथीको ड्युटी, फ्यामिलीको ड्युटी सब छोडेर बस अस्पतालको बिरामीको ड्युटी निभाउँछन्।
त्यो त हो। उम्। त्यो उहाँहरूप्रति त एकदम कृतज्ञ छौँ हामी पनि, किन भन्दा चाहिँ उहाँहरूले गर्दा अरूले आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफूले मन पराएका मान्छेहरूसँग चाहिँ समय निकाल्न पाइरहेको हुन्छ कि।
कस्तो लाग्छ?
त्यही भएर चाहिँ हामी यी कुराहरू थाहा पाउँदैनौँ कि कयौँ पटक नजानिदो किसिमले पनि त्यो एडभान्टेजहरू लिइरहेको छौँ जुन चाहिँ अरूलाई हुँदैन कि। त्यही भएर चाहिँ जे हामीले यो समय पाएको छौँ नि, हामीले स्वस्थ हुन पाएको छौँ, कहिलेकाहीँ लाग्छ कि त्यो जसरी हामी यो सुरुमै हामी बच्चाहरूले भ्याक्सिन लाउँछौँ नि, त्यो भ्याक्सिनले हामीलाई कति बचाएको छ नि, होइन, कति रोगहरूबाट बचाएको छन् त्यो हामीलाई थाहा हुँदैन कि, होइन?
हो नि, नजानेको एकदम।
होइन, अनि कति यो मोर्टालिटी हुन सक्ने सम्भावनाहरू कति थिए, होइन, अनि ती सबैहरू पार गरेर, होइन, हामी आइपुगेको छौँ, होइन?
तिमी र म यहाँ चिया खाँदैछौँ होइन त? हेर त, हामी तिमी र म चिया खान संयोग जुराउनलाई कति मिहिनेत लागेको छ।
हो।
र मेरो त कुरो यो भयो होइन, तिमी के गर्दैछौ?
ए म पढ्दैछु, किताब पढ्दैछु, सँगसँगै किताबभन्दा बाहिरको समाज पनि पढ्दैछु, म तिमीलाई पनि पढ्दैछु, म यो वरिपरिको परिवेशलाई पनि पढ्दैछु, अनुभूति गर्दैछु। कतिपय कुराहरू चाहिँ मलाई आजकल के लाग्न थाल्यो भन्दा चाहिँ सबै कुरा चाहिँ पढेर मात्र सकिँदो रहेछ कि, होइन? अनुभूतिमा पढेका कुराहरू अनुभूति गर्नु र अनुभूति भएकै कुराहरूलाई चाहिँ फेरि फर्काउनु, होइन, र फर्किने क्रममा चाहिँ फर्काउने क्रममा पनि कति कुराहरू फर्काउने, कति कुराहरू चाहिँ भित्रै दबाइदिने पनि हुन्छ नि त। किनभने हामीलाई चाहिँ कयौँपटक कस्तो पनि चिन्ता लाग्छ भन्दा चाहिँ फेरि नजानिदो किसिमले आफूभित्रको विष पनि जाँदो रहेछ कि। तर त्योलाई फिल्टर गर्ने आयाम बुझ्दैछु, सिक्दैछु जस्तो लाग्छ कि।
चाहिँ तिम्रो कुरा सुन्दा होइन, कहिले कहिले तिमी अहिले म तिमीलाई सुन्दैछु होइन, मेरो ध्यान चाहिँ फेरि कहाँतिर गइरहेछ भन्दा थाहा छ?
कहाँ?
त्यो हाम्रो मेडिकल कलेज छ नि, हाम्रो छ नि, थाहा छ नि कुन, हाम्रो यात्रा जहाँ पहिलोचोटि भेट भएको पहिलो दिन तिमी एउटा गीत गाइरहेको थियौ, त्यो बेला ढोका खोलेर म भित्र छिरेको थिएँ।
ओके, हो, हाम्रो यात्रा भयो। ओके। मेरो रागी लिइरहेको बेला त होइन।
जस अब होइन त्यस्तो केही तिमीलाई होइन, त्यो के भइरहेको थियो अब थाहा छैन, तर तिमीले गीत गाइरहेको बेला चाहिँ म भित्र छिरेको थिएँ।
ओके ओके।
यो मान्छे को हो, यो मिठो गीत गाउने मान्छे, नेपाली गीत होइन, को आयो मिठो बोल्ने मान्छे जस्तो लागेको। बापरे, आजको कुरा त होइन के छ त्यो रामलाई चिन्छौ?
ए म यस्तो थियो कि मलाई नेपाली गीत सँगको परिचय कस्तो भयो भन्दा म त मेरो प्रायः चाहिँ मधेसमा जन्मेको, होइन, हुर्केको, तर काठमाडौँसँगको परिचय हुने क्रममा जब म काठमाडौँ आएँ अनि काठमाडौँ जाँदाखेरि चाहिँ म के सोच्थेँ भन्दा त्यहाँ त सबजना नेपाली बोल्छन्, नेपाली गीत सुन्छन्, म त्यसै सोच्थेँ कि। अनि उनीहरूसँग बस्दा पनि नेपाली बोल्नुपर्छ, सुन्दा पनि नेपाली सुन्यो भने चाहिँ अपनत्व महसुस गर्छ भनेर म त्यो बेलादेखि चाहिँ नेपाली गीतहरू अथवा चलचित्रहरूसँग अलिकति नजिक हुन कोसिस गर्थेँ ताकि अडप्ट हुन सकौँ त्यहाँतिर, होइन। मलाई उनीहरूसँगको अपनत्वमा चाहिँ उनीहरूसँग स्वीकार्य हुन सकौँ भन्ने हुन्थ्यो। किन भन्दा चाहिँ एउटा कल्चर अर्को कल्चरसँग चाहिँ घुलमिल नहुन्जेलसम्म एक्सक्लुडेड फिल हुन्छ कि, होइन। अनि त्यो चाहिँ हुन मन छैन मलाई।
भनेर चाहिँ त्यो हुन नपरोस्।
भनेर चाहिँ तिमीले सिक्यौ, गीत सिक्यौ, भाषा सिक्यौ होइन, तौर तरिकाहरू सिक्यौ।
हो, त्यसरी चाहिँ हो। अनि तिमीलाई त्यसरी फिल भयो फेरि होइन, तिमी अब यता भन न पहाड हेरेको होइन, काठमाडौँको अनुभूति गरेको मान्छे सिधै तराई झर्दा पनि होइन तिमीलाई त्यो यो मान्छे पनि त्यो भइरह होला जस्तो लाग्छ कि भइरहेको अवस्था पनि थियो।
हुनसक्छ, भइरह हुनसक्छ।
अनि सुरुमा मेरो यता ऱ्यागिङ भइरहेको थियो, तिम्रो फेरि मैले हेर्छु त कपालै छैन यसको त।
होइन, यो कपालदारी चाहिँ एकदम चाहिँदो रहेछ राम। म तिमीलाई भनेको छु नि होइन, मेरो लागि कपालदारी एकदमै जरुरी छ कि। त्यो दारी खौरिने विषय कलेज सलेज म छोड्ने मान्छे, त्यो तिमीलाई भनेको थिएँ नि मैले कुनै बेला होइन, त्यो कुरा गरौँला। र त्योभन्दा पनि जरुरी चाहिँ मेरो विचारमा आज तिमी र म अब डक्टर हो भन्ने छ, डिआर डक्टर यार, हामी डक्टर भइसक्यौँ यार।
होइन, त्यो कहिलेकाहीँ लाग्छ कि भर्खरको विद्यार्थी हुँदा हुँदै चाहिँ डक्टरसम्म पुगिन्छ भनेर, त्यो दिन कस्तो होला भनेर कि। तर डक्टर पनि कुन दिन भइएछ भन्ने पनि थाहा हुँदैन कि फेरि। हेर न, कुन दिन डक्टर भएको जस्तो लाग्छ, रिजल्ट आएको दिन डक्टर भएको कि, इक्जाम दिएको दिन डक्टर भएको कि होइन, पढेको दिन डक्टर भएको कि, अनुभूति गरेको दिन डक्टर भएको कि होइन, हस्पिटलमा गएको दिन डक्टर भएको कि, त्यो कोट लगाएको बेला दिन डक्टर भएको कि, त्यो कति यात्रा छ नि त, सोचेको दिन डक्टर भएको कि होइन, सङ्कल्प लिएको दिन डक्टर भएको कि होइन, यो यात्रा कहाँबाट सुरु भएर कहाँ अन्त्य भएको पनि थाहा हुँदैन कि, थाहा पनि भएन मलाई।
डक्टर, अरे वाह, बिरामी भित्र छ। यस, कति गजब गजब। तिमी कुन दिन डक्टर भएको मलाई सोध्न देऊ, तिमी कुन दिन डक्टर भएको? हाम्रो तिम्रो बाबा हुनुहुन्छ नि, उहाँले छोरो ठुलो मान्छे हुनुपर्छ भन्ने दिन डक्टर भयो कि होइन, कि अब यहाँ चाहिँ इन्ट्रान्स प्रिपेयर गर्छु भन्ने आँट आएको दिन डक्टर भयो कि, किस्टमा होइन मैले त स्कलरसिप पाएँ भनेर यसो घमण्डले छाती फुलाएर गइरहेको दिन डक्टर भयो कि होइन, एनएमसीमा नेसनल मेडिकल कलेजमा भर्ना लिँदा डक्टर भयो कि, एमबिबिएस पास गरिसकेपछि कहिले डक्टर भयो तिमी?
है। मेरो सन्दर्भमा त मैले छुट्याउन सकिनँ अघि होइन, म बारम्बार यही प्रश्न सोद्धाखेरि गाह्रो छ मलाई चाहिँ छुट्याउन होइन, किनभने मैले यसको उत्तर सुरु र फिक्स भन्न सकिरहेको छैन, किनभने यो प्रोसेस हो र प्रक्रियामा भइरहेको कुरालाई चाहिँ यहाँ सुरु र यहाँ अन्त्य भएको देख्दिनँ, त्यही भएर छुट्याउन नसकेको हो र छुट्याउनु पर्छ जस्तो पनि लागेन मलाई कि यो दिन डक्टर भए भन्ने कुरा चाहिँ it's too much difficult part होइन होला। कागजमा चाहिँ यो दिन भन्ने फिक्स छ होइन, किनभने सर्टिफिकेट पाएको दिन, पास भएको दिन होइन, अथवा एनएमसी पास भएको दिन, यो कागजको कुराहरू हो, तर अनुभूतिमा चाहिँ छुट्याउन गाह्रो छ।
फिक्स।
मलाई गाह्रो भयो, तिमीलाई कस्तो भयो?
तिमीले भनेकै हो हुन चाहिँ, तर एउटा कुरा भन्छु, कहिले कहिले यति सङ्घर्ष हुँदो रहेछ नि एउटा डिग्रीको लागि, ए यो छोड, पार्टी छोड होइन, साथीहरू त सबैतिर गइरहेछ नि त, आफूसँगैको साथीहरू, मेरो परिवारले पनि एउटा डक्टर, म मेरो मात्रै कुरा गर्दिनँ होइन, यति धेरै अरूले सहयोग गरेको हुन्छ एउटा मान्छेलाई डक्टर बनाउन, किन पैसा लाग्छ होइन, मेहनत लाग्छ, 6 वर्षको त अब 7 वर्षको वनवास गइन्छ होइन, भ्याइँदैन नि त, बिरामी भयो भने हामी भ्याउँदैनौँ नि, इक्जाम आइदिन्छ के आइदिन्छ।
अनि हो,
कहिले कहिले त त्यो ठ्याक्कै सर्टिफिकेट पाएकै दिन ल अब म भएँ है, यो लेखाएँ है भन्ने दिन बुवा आमा खुसी भएको पल त फेरि त्यो दिन पनि स्पेसलै छ होइन, जुन दिन चाहिँ ल है फाइनली होइन, एक किसिमको चाहिँ मलाई अधिकार समाजले एटलिस्ट पत्यायो, त्यो पनि एउटा गुड मोमेन्ट चाहिँ म सम्झिन्छु कि छोराले नाम निकाल्यो अथवा हुन्छ नि।
कस्तो राम्रो।
ल अब म आफू सुदूरपश्चिमदेखि हो होइन, मलाई कहिले कहिले लाग्छ होइन, म आफूलाई एकदम कमजोर सोच्थेँ कि हेर काठमाडौँ आउने बेला होइन, त्यसपछि म मधेसतिर गएँ होइन, कहिले कहिले आफ्नै साथीहरू तिमीलाई होइन, अनि त्यसरी देख्दा म टल्ल पर्छु कि के छ कस्तो छ पुरानो पहिलाको राम, यो डक्टर भन्दा पनि अगाडि डक्टर भन्ने सोचै नआएको बेलाको रामको के छ खबर?
त्यो राम आफूभित्र चाहिँ जीवितै छ जस्तो लाग्छ होइन। खासमा चाहिँ त्यो राम को थियो, के थियो, कस्तो थियो, यी कुराहरू चाहिँ लाई चाहिँ अहिले आजकल हेर्छु कि आफूभित्र होइन। अनि जे थियो जस्तो थियो के त्यस्तै छ आज पनि भनेर आफूभित्र पनि सोध्छु म। तर त्यो जहिले त्यही हुँदैन कि होइन, समय परिवेश अनुसार चाहिँ बदलिरहन्छ होइन। हामीले चाहिँ कयौँ पटक हाम्रो विगत हेरेर हामी रुन्छौँ होइन, कहिलेकाहीँ त्यही रोएको हेरेर अहिले हाँस्छौँ पनि होइन।
अनि त्योसँग जोडेर आएको सम्बन्धहरू होइन, बाटोमा कति साथीहरू आउँछन्, कति छुट्छन् होइन, कति छुटाउनु पर्छ होइन, कतिबाट भाग्नुपर्छ, कतिको नजिक जानुपर्छ होइन, कतिलाई जबरजस्ती उसकोमा म उसको भइदिए हुन्थ्यो अथवा ऊ मेरो भइदिए हुन्थ्यो भन्ने चिन्तन लाग्छ नि त, त्यसको चिन्ता लाग्छ होइन। त्यो यात्राहरू हुन्छ नि को अनुभव हो खासमा होइन। र त्यो रामलाई खोज्छु कहिलेकाहीँ होइन, तर कहिलेकाहीँ त्यो पाउन मन लाग्छ कि फेरि यहाँ आएपछि होइन, होइन आफूभित्र पनि त्यो खोज्दाखेरि, तर जहिले त्यस्तो हुँदैन कि होइन, त्यो आफूभित्र नै खोज्ने हो, आफूसँग बस्दाखेरि त्यस्तो फिल हुन्छ कि मलाई। अनि त्यो यो यात्रा हो भन्ने कुरा चाहिँ सम्झिन्छु अनि एकछिन चाहिँ शान्त हुन्छु फेरि।
तिमीले भन्यौ नि कहिले कहिले म पनि यसो होइन, अब त डक्टर भइसक्यो भन्न मन लाग्छ होइन, त्यो बेला मैले अलिअलि सोचेको मान्छे अब त डक्टर भइसक्यो जस्तो लाग्छ नि त।
हो हो।
तर खै आजको ममा भनौँ न डक्टरमा सानो एउटा सोच्ने फुच्चे फुच्चे सोचिराख्ने पढिराख्ने लाटो म आफूलाई भन्दैछु है, त्यो मान्छेमा चाहिँ कहिले कहिले म मम्मी, मेरो मम हुनुहुन्छ नि, मम्मी बुवाको मेहनत होइन, कति मान्छेको त्यहाँ छ के राम होइन, सेक्रिफाइस छ केही न केही त छ नि। तिमी आजको तिमीमा र अस्तिको त्यो बेलाको राममा कति मान्छे मिसिएर आछन्, केही परिवार होलान्, केही साथी होलान्, केही अझै स्पेसल छन् कि होइन। के सिकाए सबैजनाले माया गर्ने मान्छेले?
त्यो मलाई यस्तो लाग्छ कि यो आफूलाई म भन्ने जुन भन्दै गर्दा नि यो म भित्र चाहिँ मेरो परिवारको कति योगदान छ, म भित्रै मेरो परिवार छ, म भित्रै मेरो साथी छ, मेरो कर्तव्यहरूमा मेरो साथीहरू झल्किन्छ र झल्केको अनुभूति गर्न पाओस् भनेर चिन्तन लाग्छ। तर कैयौँ पटक चाहिँ आफू हुँदाखेरि आफूभित्र साथी नहुने रहेछ कि, त्यो नहुने रहेछ भनेको मतलब साथीले अनुभूति गर्न पाउँदैन कि यो भित्र म पनि छु होइन, त्यसको चाहिँ ग्लानि लाग्छ। किनभने हरेक पटक चाहिँ त्यो अनुभूति गराउन सकिँदैन पनि कि, किन भन्दा चाहिँ
होइन, त्यो हाम्रो फेरि एजुकेसन सिस्टम त्यस्तो छ नि त राम।
एकदमै अथवा त्यो सिस्टमले पनि साथी छुट्याउन अवस्था बनाइदिन्छ कि, त्यो कति डिफिकल्ट पार्ट हो।
अनि तिमीले भन्थ्यौ नि, मैले काटिहालेँ तिमीलाई होइन, तिमी फर्स्ट कुन बेला भएको थियौ रे होइन, अथवा के भयो रे होइन, को मान्छे एकदम रिसायो होइन, अथवा उसलाई बडा दुःख लाग्यो होइन, अब उसको पनि के दोष होइन, उसलाई तिमीलाई त्यसरी नै देखाइदिएपछि उसले जितेको कसरी फिल गर्ने त, ऊ त दोस्रो भयो नि त।
हो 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 नि,
अनि कसरी सेयर गर्छौ तिमीले आफ्नो ह्याप्पिनेस उसले पनि पाउने, कसरी सेयर गर्ने त?
यो बडा डिफिकल्ट पार्ट हो क्या तिमीले।
अब यो सिस्टमले त फर्स्ट सेकेन्ड भन्छ
त्यही त नि, यो कस्तो मलाई चाहिँ कस्तो एउटा अनुभूति भइरहेछ जस्तै अहिले पनि सम्झिँदाखेरि त्यो छन् कि म भित्रको गुणलाई होइन मेरो साथीले अथवा मलाई मलजल गरेको मान्छेले यो मेरो भित्र यो भित्रको गुण मेरो पनि हो भनेको दिन चाहिँ खुसी हुन्छन् होइन, र म भित्रको दुःख सम्झेर ऊ दुःखी हुँदा दुःखी पनि हुन्छन् होइन। अनि मेरो च्यालेन्जलाई चाहिँ मेरो चुनौतीहरू आउँछ नि त, मेरो यात्रामा आएका चुनौतीहरूलाई चाहिँ उनले पनि चुनौती नै ठान्छन् के होइन। उनले भनेको चाहिँ त्यो उन भनेको मेरो साथी होला, मेरो परिवार होला, मेरो परिवेशको अरू मित्रहरू होला होइन। तर यहीँ सफलता हेरेर फेरि कतिलाई ईर्ष्या पनि होला। ईर्ष्या किन आउँछ भन्दा म उन जति हुन सकिनँ भन्ने हुन्छन्। कतिपय मेरो आफ्नै नजरियाले चाहिँ त्यो उनलाई त्यो फिल गराउन सकेको हुनसक्छ नजानिदो किसिमले, त्यो आफूले पनि स्वीकार्नुपर्छ। तर त्यो थाहा हुँदैन फेरि आफैभित्रको म ठुलो भइरहेको बेला चाहिँ हामीले त्यसलाई एकदम इन्जोय गर्छौँ कि फेरि आफूभित्रको म ठुलो हुँदै गर्दा अघि भन्यो नि म डक्टर भएँ नि त अब त भनेर चाहिँ त्यति बेला म ठुलो हुँदै जान्छ कि आफू सेन्ट्रिक जुन एउटा बिलिफ छ नि, ए म त डक्टर भएँ भनेर हुन्छ नि। अनि त्यो अब एक खालको त्यो गुड पनि हो, किनभने कम्तीमा त्यो आफूले रिकगनाइज गर्नु पऱ्यो नि आफूभित्रको डक्टर होइन यसले हो।
छ एउटा स्वाभिमान त राम्रो कुरा पनि हो, तर अब
तर त्यसले चाहिँ हित गर्नको लागि युज गर्नु पऱ्यो, न कि अरूलाई चाहिँ कमजोर बनाउनको लागि म त यसले यो कारणले म ठुलो र यो कारणले तिमी सानो भनेर जब तुलना गरिन्छ त्यो बेला चाहिँ त्यो राम्रो होइन, त्यो चेत होइन।
हो एकदम।
तर चाहिँ जब आफूले चाहिँ म डक्टर भएँ, अब चाहिँ यो म डक्टर भइसकेपछि अब बिरामीहरू आउँछन्, उनीहरूका दुःखको लागि चाहिँ म उनीहरूलाई दुःख दिने कारण तत्त्वहरूसँग म लड्छु होइन, बरु त्यसलाई हराउँछु होइन। त्यो चिन्तनमा चाहिँ यो चिन्तन राम्रो हो होइन त्यो परिवेशमा। तर चाहिँ कसैको मानलाई चाहिँ आफ्नो मान बढाएर कसैको मानलाई चाहिँ घटाउनु भनेको चाहिँ राम्रो होइन।
के यसमा अब म अहिले के कुरा जोड्छु भन्दा नि, यो चिया मिठो हो कि होइन साथीको गफ मिठो हो, किनकि जहिले यही हुन्छ कि होइन।
है
अब गफ सुन्न बस्यो, अब रामले सबैतिर जोड्छ, कुरो यति मिठो बोल्छ होइन। अनि किन हामी चिया चिया, हामी त चिया चिया लभर भन्न पाइयो।
लभर बन्न पाइयो।
तिमी त खासै चिया लभर होइन, तिमी धोकेबाज हो।
म त होइन, मलाई त तिमीहरूसँग बस्नलाई चिया खान्थ्यो कि म कम्तीमा। मलाई यस्तो मलाई चिया चाहिँ साँच्चै दुध चिया मलाई मन पर्दैन होइन, तैपनि तिमीहरूसँग बस्दाखेरि चिया चाहिँ खानुपर्छ जस्तो लाग्छ कि। त्यो चियाको साथी एउटा चिया आयो भने किन बसे आयो भनेर सोधिदिन्छ नि त, चिया खानालाई बसेको भने भयो भने एउटा बहाना हुन्छ नि, सुन्ने बहाना छ भनेर, बस्ने बहाना छ भनेर कि। खासमा चाहिँ त्यो चियाभन्दा पनि साथीको चियासँग जोडिएका गफहरू चाहिँ मिठा हुन्छन् होइन। होला कतिपय गफहरू तिता हुन्छन्, तर पोखिन त पाइन्छ नि होइन, सुन्न त पाइन्छ नि।
पोखिन पाइन्छ
र पोखिनलाई पनि त साथी चाहिन्छ कि फेरि होइन, तिमी कोसँग पोख्ने? सबै मान्छे आफ्ना मनका त्यो मनमा बोकेका अनुभवहरू, तिता मिठा अनुभवहरू चाहिँ आफैसँग पोख्न सक्दैन अथवा चियासँग पनि पोख्न सक्दैन। कतिलाई चाहिँ साथी नै चाहिन्छ कि, त्यो सुन्ने साथी होइन, चाहे त्यो यतिकै गफ किन नहोस्, त्यो त्यहाँ तर्क होस् नहोस्, बेतुका किन नहोस्, तैपनि सुन्ने मान्छे भइदियो भने त्यो पोख्न सक्छ कि इजिली होइन, उसलाई लागोस्। तर त्यो सुन्ने मान्छे चाहिँ एकजना त्यो साथी चाहिँ चाहिन्छ फेरि होइन। र यो फेरि कस्तो हुन्छ भने त्यो सन्दर्भ पनि मिठो हुन्छन् कि, जुन बेला चाहिँ साथी सुनिरहेको हुन्छ नि त्यो मेमोरी मिठो हुन्छन् कि, त्यो प्लेस मिठो हुन थाल्छन् होइन, त्यो आफै ठाउँ प्यारो हुन थाल्दो रहेछ होइन। म जसरी सम्झना होइन, हामी मेडिकल कलेजमा बस्दाखेरि त्यो चिया खाने ठाउँ नभइदिएको भए होइन, एक खालको एउटा कुना कप्चामै हुन्छ है होइन, त्यो हाम्रो गार्दाईको पसल सम्झिन्छु होइन, त्यसले चाहिँ कति यादहरू बोकेको छन् होइन।
है,
सायद मलाई लाग्छ कि त्यो हामी त एकताका चाहिँ त्यो चिया गफमै पढाइ पनि जोडेका थियौँ नि त होइन, होइन मेडिकल टफ टक डिस्कसन जोडेका थियौँ होइन, त्यो ताकि चाहिँ एउटाले त्यो गफै गर्ने क्रममा चाहिँ अब कैयौँपटक गफमा बहकिन थाल्दो रहेछौँ क्या हामी होइन।
एकदमै
त्यो भने चाहिँ फेरि त्यो व्यर्थका गफ हुन्छन् कि, त्यसले न आफूलाई हित हुन्छ न अर्कोलाई। तर चाहिँ उसको कैयौँपटक मलाई के लाग्छ, जस्तै हामी साथीहरूसँग गफ गर्दाखेरि कसैको मन राम्रो छैन अरे होइन, मान होइन, आज त मन ठिक छैन भन्यो भने किन मन ठिक छैन भन्नेतिर गयो भने सन्दर्भहरू चाहिँ त्यसले सजिलो बनाउँछ, सरल बनाइदिन्छ होइन, एकदम हल्का बनाइदिन्छ टेन्सनहरू जति छन्। तर कुनै बेला चाहिँ अब तिमी पनि खुसी म पनि खुसी साथी साथी खुसी, त्यो बेला चाहिँ फेरि नचाहिने गफहरू हुन्छ कि त्यो बेलामा होइन, त्यो गफले फेरि बिगार्छन् पनि होइन, लत पनि लगाउँछन् फेरि होइन ती गफहरूले।
हो।
तर चाहिँ फेरि सान्दर्भिक गफहरू, समय सान्दर्भिक गफहरू होइन, कोही सोध्नेवाला मान्छे छ, कोही सुन्नेवाला मान्छे छ भने एकदम ठुलो अचिभमेन्ट हो क्या त्यो फेरि होइन, त्यो सबभन्दा ठुलो धन हो कि, किनभने त्यो बेला सन्तुष्ट भइन्छ कि होइन। फ्रस्ट्रेसन कहाँ पोख्ने कि होइन, पोख्दाखेरि अब सरसँग भएको फ्रस्ट्रेसन कहाँ पोख्ने, सरलाई पोख्न सकिँदैन होइन।
हो,
बिरामीलाई कति बेला बिरामीले इरिटेट पारेको हुन्छ, बिरामीलाई पोख्न मिलेन होइन, साथीलाई नै पोख्ने हो होइन। अनि त्यो साथीहरू चाहिन्छ क्या फेरि होइन। अनि साथीलाई फेरि पोख्ने बेला कहीँ कतै बेला त कहीँ पटक मलाई यो पनि लाग्छ कि कहीँ कतै मैले बोल्दै गर्दा तिमीहरूलाई अन्याय त गरिनँ कि भन्ने लाग्छन् कि, तर साथी हुँदा चाहिँ साथीलाई त यति म मेरो हक बन्छ कि जस्तो लाग्छ कि, यति त भन्न पाउँछु भन्ने लाग्छ नि त होइन।
साथीमा हो नि,
अरे आफूले मन पराएको मान्छेलाई चाहिँ फेरि आफैले हक लायो जस्तो फिल हुन्छ, म त यति त भन्छु नि, उसँग रिसाउन पाउँछु नि भन्ने फिल हुन्छ कि होइन। होला चित्त दुख्ला, तर फेरि अर्को अर्को दिन त फेरि उसँग संवाद गर्न पाउँछु नि, होइन। तर जुन दिन चाहिँ यो संवादहरू टुट्छ नि, संवादहरूको श्रृङ्खला टुट्ने अथवा चाहिँ मैले बोल्न नसक्ने अवस्थाहरू आउँछ, त्यो बेला हो गाह्रो हुने, एकदमै गाह्रो हुने, होइन। साथी टुट्दाखेरि म त एक दिन बडा रोएको थिएँ, मेरो साथी कति दिनसम्म चाहिँ
ब्रेकअपको बेला
साथीसँगको ब्रेकअप, होइन, साथीसँगको ब्रेकअप त बहुत गाह्रो डिफिकल्ट सिचुएसन हो कि।
ए
अनि त्यो डिफिकल्ट सिचुएसन कसरी सुरुवात गर्ने, सबभन्दा जीवनमा मलाई लागेको अप्ठ्यारो भने चाहिँ त्यो हो कि डिफिकल्ट कन्भर्सेसन कसरी गर्ने, होइन।
एकदमै
अनि त्यो बेलामा आफूले बोल्दा ऊ सुन्ने मोडमा हुँदैन, होइन। टेक्स्ट गरौँ ब्लक गरिदिनु भने डर, होइन होइन।
हो।
अनि फेरि कुरा गरौँ, फोन गरौँ, इरिटेट भइदिएला भन्ने डर, झन् बिग्रेला कि भन्ने डर, होइन। त्यो बेलामा चाहिँ फेरि कयौँपटक मौन बस्छु, होइन। मौन बसेको लामो, फेरि मौन पनि लामो मौन पनि गाह्रो हुन्छ नि, होइन। त्यो संवाद भइरह्यो भने भले मिठा नहोला, होइन, तितै होला, होइन, तर बोल्यो भने पनि रिस त कमसेकम देखायो नि मलाई, होइन, उसले पोख्न त पायो नि कम्तीमा कि, होइन, ठुस्किन त पाएँ नि, होइन।
सजिलो हुन्छ, बग्न पाउँछ, त्यो त हो नि है। हो, ठुस्किने हो हो,
अथवा आफूले नगर्दा फेरि अरूसँग संवादको माहौल बनाइन्छ कि, होइन। अथवा त्यो सामेल हुनको लागि चाहिँ छेउछाउमा भए नि जान मन लाग्छ नि त, होइन। अथवा कहिलेकाहीँ चाहिँ उनलाई राम्रो लागेको कुरा चाहिँ गर्ने कि, होइन, उसलाई मन परेको कुरा गर्ने कि, होइन। अथवा केही न केही त लाग्नुपर्छ ताकि चाहिँ साइनो जोडियोस् क्या सम्बन्ध हुनलाई, होइन।
गजब कुरा गजब
त्यहाँ चाहिँ गाह्रो हुँदो रहेछ। मैले फिल गरेको एउटा डिफिकल्ट कन्भर्सेसन कसरी स्टार्ट गर्ने हो, अनि त्यो चाहिँ कम्तीमा चाहिँ सोच्नै पर्छ।
डिफिकल्ट।
ए त फेरि चिन्ता चाहिँ हुनुपर्छ, अवेर चाहिँ हुनुपर्दो रहेछ फेरि, ए यो बेला डिफिकल्ट भइसक्यो। तर डिफिकल्ट कन्भर्सेसनमा एउटा कुरा गल्ती नगर्ने कुरा कहाँ हो भन्दा चाहिँ असभ्य बोली नबोल्ने, होइन, होइन त्यो, अनि हात नछोड्ने, होइन, अनि सम्मान नफुटाउने, है, अनि उसको चाहिँ एकदम प्यारो कुरा केही छ भने पनि नबिगारिदिने कि, होइन।
यस।
त्यो चाहिँ do not हो कि फेरि त्यो चाहिँ गर्न नहुने कुरा हो त्यो बेलामा मैले।
ल
अनि किन त्यो बेला चाहिँ, किनभने त्यो त्यहाँपछि चाहिँ भोलि पर्सिको भविष्यमा चाहिँ यदि त्यो मान्छेसँग राम्रै सम्बन्ध हुन सक्ने सम्भावना यदि म चाहन्छु भने पनि त्यो झन् बिग्रिन्छ कि, त्यो चान्सै हुँदैन कि। अनि फेरि त्यो रिस भएको बेला फेरि लाग्छ कि कहिले यो मान्छे भेट्न नपरोस्, चिन्तन हुन नपरोस्, सुन्न नपरोस् हुन्छ, तर समहाउ त्यो मान्छे फेरि चेहरेफेरमा आइ नै राख्छन्।
हो,
त्यो भएर भविष्यको बाटो पनि ब्लक गरिदिनु हुँदैन कि, होइन। त्यो भएर चाहिँ त्यो चाहिँ अवेर हुनुपर्दो रहेछ।
एकदमै यो अब सम्बन्धको यति चेत राख्ने मान्छे होइन, तिमीले भनेको कुरा म धेरै रिलेट गर्छु यो कुरामा, किनकि कति मान्छे, म पनि एकदम ठुस्किने मान्छे हो होइन।
हो
8-9 क्लासमा को साथीसँग के कुरामा सानो कुरामा झगडा भएको, त्यो सकेकै छैन कि बोल्न, मन छ मलाई बोल्न, एकचोटि ठुस्किसकेँ, त्यो म ठुस्किएँ नि त, उसले फकाइदिनु पर्ने हो कि भन्न खोजेको हो कि मैले, कि मलाई बोल्ने हिम्मत नआएको हो कि होइन, बडा गाह्रो हुन्थ्यो।
हो हो हो
र गाह्रो हुने पलहरू पनि हामी सम्झिन्छौँ होइन राम। तिम्रो सबभन्दा गाह्रो पल के थियो, के छ अहिलेसम्म सबभन्दा सङ्घर्ष होइन? मेरो साथी त मैले पो यहाँ अहिले मिठो मिठो वचन बोली होइन संवाद गर्ने देख्छु, तर जिन्दगीमा त अलिअलि दुःख पनि थियो कि राम, कि कसरी हेर्छौ तिमी, के भन्ने त्यसलाई?
दुःख थियो क्या। मैले यसलाई यसरी बुझ्न थालेँ कि जसै अब सबभन्दा पिर त आफ्नो मित्र टुटेको बेला लाग्ने हो कि, होइन। अनि उसँग संवाद हुने अवस्था नहुँदा लाग्ने हो। अनि त्यो बेला चाहिँ के गर्ने त भन्दा चाहिँ कयौँपटक लाग्ने कि उसलाई यो फिल होस् कि उसले मलाई मेरो हितै चाहिरहेको थियो भन्ने चाहिँ, यदि साँच्चै मेरो आशय अनुसारले त्यो मान्छेसँग बोल्दै गर्दा संवादको नियत चाहिँ साँच्चै हितै गर्ने थियो भने चाहिँ त्यो मान्छे जोडिन्छ फेरि, होला केही समय ग्याप होला, तर त्यो पक्कै त फर्केर आउँछन् कि, होइन। यदि आफूभित्र चाहिँ उसलाई हित गर्ने चिन्तन छ भने।
चिन्तन छ भने
तर अहित गर्ने आशयले यदि त्यो बोलिएको रहेछ भने त्यो चान्सै हुँदैन, होइन।
यस फेरि त्यो त एकदम
फेरि त्यो बेलामा चाहिँ बरु नजिक हुँदा हित कम अहित बढी हुन्छ कि, त्यो भएर बरु टाढा गएको राम्रो, होइन।
बढी हुन्छ
अनि बरु त्यो संवादमा चाहिँ नबसेको राम्रो, त्यो आफूलाई चाहिँ त्यहाँ प्रेजेन्ट नभएको राम्रो, किन भन्दा चाहिँ फेरि कुटपिट हुने सम्भावना हुन्छ नि त, होइन। अनि त्योबाट बरु टाढा भइदिने ताकि उनैको हित होस् क्या फेरि, होइन।
हो।
फेरि आउला कुट्ला अनि फेरि उसँगको सम्बन्ध बिग्रेला, फेरि उसलाई म गाली गरौँला, यो होला त्यो होला भन्दा बरु टाढा बसेको राम्रो, होइन। त्यो एउटा चाहिँ लाग्छ कि, किन भन्दा जीवनमा चाहिँ मलाई के लाग्छ भने जहिले जहिले फेरि तिमीले सोचेको जस्तो हुँदैन नि, जहिले नसोचेको जस्तो अक्सर सिचुएसनहरू आउँछ कि, हामीले। र नसोचेको परिस्थितिमा चाहिँ हामी कसरी आफूलाई स्टेबल पार्ने होइन, सन्तुलन कसरी बनाउने मनलाई पनि कि होइन, किनभने यही मन हो नि त होइन हामीलाई चाहिँ चाहिने फेरि होइन। पढ्दा पनि यही मन चाहिन्छ होइन, काम गर्दा यही मन चाहिन्छ। अनि पढ्ने बेलामा कहिले लाग्छ नि त, जस्तै अब पढ्ने बेलामा चाहिँ त्यही चिन्तनहरू आउने हो कि फेरि होइन, किनभने मन त उथल पुथल भइहाल्छ नि त्यस्तो सिचुएसनले गर्दा। अनि यो व्याकुल उथल पुथल मन चाहिँ फेरि पढ्न काम लाग्दैन फेरि, त्यो बेला फ्रुटफुल पढाइ हुँदैन नि त। अनि किनभने तिमीलाई याद छ रुममा जाउँ शान्त बन्नलाई, हामीलाई कहीँ कहीँ के लाग्छ भन्दा चाहिँ रुममा गयो भने चाहिँ कोही छैन वरिपरि बोल्नेवाला, अनि शान्त हुन्छ, बाहिरको इन्भाइरोमेन्ट शान्त भयो भने मन चाहिँ शान्त हुन्छ, हुँदो रहेछ कि जहिले होइन।
निदाइन्छ।
मनभित्रको यो भित्रको इन्भाइरोमेन्ट शान्त हुँदाखेरि बाहिरको इन्भाइरोमेन्ट पनि शान्त हुन सकिन्छ होइन, जुनसुकै ठाउँमा पनि। तर यो भित्र चाहिँ प्रश्नहरूको बाढी आइरहेछ होइन, अथवा चाहिँ उथल पुथल भइरहेछ, उतार चढाव भइरहेछ, हल्ला भइरहेछ मनमा, अनि बाहिरको एकदम चिसो ठाउँमा गएर पनि तिमी सुत्न कोसिस गर्यो अथवा शान्त हुन कोसिस गर्यो, पढ्नै कोसिस गर्यो भने गाह्रो कि होइन, इभन निन्द्रा पनि लाग्दैन कि होइन। त्यही भएर चाहिँ यो डिल भन्छ नि, यो पहिला चाहिँ यो सिचुएसन्स र परिवेशलाई चाहिँ डिल गर्न कोसिस गर्ने, अनुभूति गर्ने कि त्यो बेलामा चाहिँ।
जस्तै
फेरि समटाइम के हुँदो रहेछ भने त्यो बेलामा चाहिँ एक्सेप्ट गरे पुग्दो रहेछ फेरि, ए मेरो यस्तो भइरहेछ अहिले, ओके होइन, भारी आइरहेछ कि त्यो समुद्रमा छाल आए जस्तै, ए अहिले छाल भइरहेछ, त्यति भइसकेपछि चाहिँ एक्सेप्ट गरेपछि भन न
ल म एउटा क्वेसन सोधौँ त। ल यति बुझ कि होइन, यसरी मनकै कुरा बुझ्ने, केलाउने, मनलाई नै हेर्न जान्ने, यो त तिमी बिस्तारै भयो होला नि होइन?
बिस्तारै भयो।
ल है, अब मेरो खास चासो र रुचि चाहिँ बढी त्यो एउटा सानो राम होइन, जो चाहिँ उता माछा मारिरहेछ होइन, अथवा घोङ्गी समातिरहेछ, अथवा होइन यो काठमाडौँ आइरहेछ यहाँ कुकर बनाउन, के के भन्छ नि होइन, थोरै मैले त्यहाँतिर पुल गरेँ होइन, किनभने मेरो लागि त्यो अचम्म छ कि होइन।
ओके हुन्छ।
त्यहाँ त अब मनको मात्रै होइन, कतिचोटि त सामाजिक, फिजिकल होइन, रियलमै शारीरिक थकान हुनसक्छ नि, रिस हुनसक्छ नि होइन, अथवा त्यो सोचै नपुग्न सक्छ नि त होइन। कसरी कसरी के हो त त्यहाँ के हो त त्यहाँ तिम्रो म्याजिक कुरा केले तिमीलाई अलिकति तिमी बनाउँछ आजको तिमी छौ नि?
ए नाइस। म चाहिँ के भन्छु भन्दा जति हामीलाई बाहिरबाट लाग्छ नि त्यही बेलाको भन्छु है त, त्यो बेला पनि हामीलाई रमाइलो हुन्थ्यो साँच्चै भन्दा होइन।
त्यो बेलाको आन्सर गर है, अहिले भन्न मिल्दैन त्यो बेलाको। हो, गुड,
त्यो बेलामा चाहिँ मलाई यो यहाँबाट अहिले महसुस हुन्छ, मान्छेलाई लाग्ला कि हे यो घुङ्गी समात्ने मान्छे अथवा चाहिँ बाख्रा चराउने मान्छे, भैँसी चराउने मान्छे होइन, अथवा माछा मार्ने मान्छे अथवा खेतमा काम गरिरहेको मान्छे दुखी होला भन्ने नसोचे हुन्छ कि होइन, त्यहाँ पनि खुसी हुन्छन् कि।
गजब। हो,
अब म बाख्रा चराउँदा पनि हामीलाई त्यहाँ आनन्द हुन्थ्यो होइन, अथवा चाहिँ के अरे माछा मार्ने बेलामा चाहिँ भुइँमा लडीबडी गर्दा अथवा जिउमा हिलै हिलो लाग्दा एकदमै गन्धै आउने ठाउँमा माछा मार्न समात्दा एउटा माछा समात्दा कति खुसी हुने हो होइन।
सर्प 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 समातिँदा।
सर्पै समात्दा पनि सर्प कति समात्यो होइन, त्यो दुलोभित्र हात सेराउने बेलामा लाग्थ्यो कि माछा समातिर हो, गङ्गटो समातिर हो होइन, तर त्यहाँ सर्प आउँथ्यो अनि ए सर्प रहेछ, ए डर लाग्ने होइन, भाग्थ्यो होइन, ए यो त सर्प रहेछ। त्यहीँ रमाउले खुसिहाल्छन् कि मान्छे, खोजिहाल्छन् होइन। हरेक मान्छेको अब आफ्ना आफ्ना एउटा फिल्म छ नि, अब सबका आफ्ना आफ्ना नर्मल होता है भन्ने टाइपको कि होइन, साँच्चै सबैको आफ्नो नर्मल हुन्छन्।
यस।
हामीलाई के लाग्छ भने कम्पेरिटिभ ह्याप्पिनेस खोज्छौँ कि होइन। जस्तै अब मलाई त्यो बेला लाग्थ्यो कि एउटा कम्पेरिटिभ के फिल हुन्थ्यो, जस्तै तिमी चस्मा लाउँछौ नि, चस्मा लाउने धेरै पर्छन् होला होइन, अर्को चाहिँ यो सुट बुट भएको मान्छे एकदमै बबालै ट्यालेन्ट होला होइन, अनि त्यसपछि अझ सबै बुक भएको मान्छे त कति ट्यालेन्ट होला होइन, धेरै बुक भएको, त्यस्तो हामीले सोच्थ्यौँ त्यहाँबाट होइन।
अरे है।
अनि त्यहाँ गइसके फेरि यो लगाइसकेपछि चाहिँ त्यस्तो होइन रहेछ यार होइन, त्यो एकदमै ब्रेक हुन्छ नि कि आफूले सोचेको कुराहरू होइन। मैले यो काठमाडौँ नहुँदै गर्दा जब काठमाडौँ सोच्थेँ यस्तो हुन्थ्यो काठमाडौँ, यस्तो होला होइन, त्यहाँको मान्छेहरू जहिले भरदिन मिहिनेत गर्ने, धेरै पढ्ने, धेरै जान्ने हुन्छ होला सोचिन्छ नि त होइन। त्यहाँका मान्छेहरू जेन्टल होला, त्यहाँको मान्छे झगडा गर्दैन थियो होला, त्यहाँको मान्छे कुटापिट गर्दैन, तर होइन रहेछ कि गाउँमा जस्तो झगडा हुन्छ त्यस्तो यहाँ पनि हुन्छ होइन, त्योभन्दा बढी नै हुन्छन् झन् होइन।
त्यहाँ त एक दिनमा शान्त हुन्छन्, एकछिनपछि शान्त हुन्छन् होइन।
यहाँ त हो, त्यहाँ देखाइहाल्छ नि।
तिमी एक घन्टामा झगडा गरेर गाउँमा झगडा हुन्छ एउटा ठाउँमा जाऊ, भोलिपल्ट त्यही मान्छे उसँग नुन माग्न आउँछ, चामल माग्न आउँछ क्या, एकैछिनमा सक्छन्।
हो, गजब। अँ अँ
तर यहाँ चाहिँ त्यस्तो हुँदैन। एकचोटि तिमी हामी यहाँ संवाद बिग्रियो भने त्यो मान्छेसँग सायदै बाटोमा यदि एक्सिडेन्टली भेट हुन्छन् कि होइन, भेट्नै आँखा परिहाल्यो भने भेट्न खोज्दैन होइन, होइन त्यो अथवा झुकाइहाल्ने, बाटो काटिहाल्ने, अनि त्यस्तो हुन्छन् कि।
अँ हुँदैन। क्रस गर्ने हो, काटिहाल्ने।
तर गाउँमा त्यस्तो छैनन्। आज झगडा भयो, भोलि फेरि एकैछिनमा रसारस मिलामिल भइहाल्छ कि। मेरो म सम्झिन्छु, जस्तै मेरो आफ्नै परिवार बुवाको भाइ दाईहरू हुन्थ्यो नि, हाम्रो पट्टीदार भन्छन्, अनि त्यहाँ झगडा हुन्थ्यो। अनि हामी के भन्थ्यो, बच्चा बच्चासँग त झगडा भएको छैन होइन, बुवा आमासँग झगडा भयो होला, कहिलेकाहीँ बच्चा बच्चाको झगडा बुवा आमाले झगडा गर्छन् होइन, त कोसँग झगडा भएको छैन त्योसँग त हामी हितैषी मित्र त भइसक्छौँ नि, जहिले पनि भइ नै राख्छौँ। अनि त्यहाँबाट सुरु गर्दै जाने, मित्र जाँदै जाने, मिलाइदिने कि बच्चा बच्चाले बुवा आमालाई मिलाइदिने होइन। अनि बुवा आमाको झगडा छ भने चाहिँ के अरे छोराछोरीको झगडा छ भने त बुवा आमा मिलिरह्यो, अनि बुवा आमाले मिलाइदिइहाल्ने भयो नि त।
गजब।
सो हरेक सिचुएसनमा एकजना मोडरेटर हुन्थ्यो कि त्यहाँ, जसले चाहिँ मिलाउँथ्यो संवाद होइन, जसले बिचको मान्छेले काम गरिदिने कि।
भनेपछि तिम्रो लागि चाहिँ यो होल जर्नी त एकदमै नर्मल छ होइन?
नर्मल छ मेरो लागि चाहिँ।
तर अचम्म मलाई पनि कति कुरा नर्मल नर्मल लाग्थ्यो, लाग्छ पनि होइन।
हो
राम त यस्तै त हो, राम आज यो करिकले इन्टरभ्यू लिइरहेछ होइन, मैले मेरो भन्छु ल होइन, यसो हेर्छु राम त मन्त्रीको नाममा मन्त्रीमा नाम आइदिरहेछ होइन।
हो
नर्मल नर्मल भन्दा भन्दै त केटो त यो पनि नर्मल नै भनौँ कि यसलाई अलिकति अबनर्मल गयो कि यो यस्तो यस्तो संयोग कसरी जुर्यो, अथवा अहिले फेरि बिचमा थोरै मैले कोट्याइहालेँ, मैले गर्न मिल्छ मिल्दैन थाहा छैन।
है।
राजनीति मेरो साथी म के गर्दैछ भनेर मलाई क्वेसन सोध्थेँ, डक्टर हो, म भन्छु सबैलाई डक्टर हो मेरो साथी, के गर्छ? डक्टरै गर्छ होइन, अरू केही गर्छ कि खुल्दुली मान्छेको, अब मलाई थाहा छैन है, अब कुन दिन के गर्छ मलाई थाहा छैन। त्यो पनि केही आएको थियो कि अलिकति डक्टरलाई एक किसिमको तिमी डक्टरी भन्छौ नि, समाजको डक्टरी भन्छौ होइन, एउटै चित्तले डक्टरी पनि, चित्त त उही हो नि, समाजको डक्टरी, रोगै हुन नदिने डक्टरी र रोग निको पार्ने डक्टरी, त्यो चाहिँ जुन संयोग जुड्दै थियो अथवा जुड्न सक्थ्यो, फेरि चुनाव विभिन्न कुरा भयो, त्यो चाहिँ कहाँ छ, के छ तिम्रो, के छ?
हो। ए योभन्दा अगाडि म अलिकति तिमीले त्यो ठ्याक्कै त्यो पोइन्ट कोट्याइहाल्यौ, सबैको नर्मल भन्ने कुरा थियो नि त। मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ म जुन बाल्यकाल मैले जिउँदै गएँ होइन, जिएँ बाँचेँ, ती सबै हरेक दिनदिनै बाँच्या हो नि त होइन। दिनदिनै टर्म कन्डिसन्सहरू आउँछ, दिनदिनै एउटा दुःख पछि अर्को दुःख, फेरि अर्को पछि दुःख होइन। तर यो यात्रा अनुभव गर्ने मान्छे हो नि त म होइन, ती सबै दुःखहरू अनुभव गर्दै गर्दै आएको मान्छे, फेरि त्यो मान्छे पनि होइन जुन हिजोको थिएँ म, हरेक दिन बदलिँदै आएको मान्छे हो।
यस।
तर ती दुःखहरूले नै फेरि त्यो दुःखलाई चाहिँ पार गरिसकेपछि होइन, त्यो पछि त्योभन्दा बियोन्ड अलि बलियो हुँदो रहेछ कि होइन। हामी चाहिँ जस्तै कहिलेकाहीँ एउटा रोग लागेपछि एक खालको इम्युनिटी बढ्दै जान्छ नि त होइन।
हो।
हामीलाई लाग्छ कि रोगले अथवा व्याधिले जराले होइन एकदमै ध्वस्तै पारिदिन्छ, होइन रहेछ कि, त्यसले झन् इम्युनिटी बढाउँदो रहेछ। अनि त्यो त्यसरी बढ्दै गयो कि एउटा एकपछि अर्को एकपछि अर्को। अनि ती दुःखहरूलाई हामीलाई चाहिँ जहिले कतिपय अब काठमाडौँका मान्छेहरूलाई ती दुःखहरू चाहिँ एकदमै असामान्य लाग्छ नि त होइन। जस्तै अब भोकसँग लड्नु अनुभूति गर्दैनन्, हामीलाई त सामान्य लाग्छन् होइन। होइन, किन हामी लड्दै आएको हो त्योसँग, हामीले घन्टौँ कुनै दिन त दिन नै त्यस्तो हुन्थ्यो नि होइन। तर अरूलाई गाह्रो होइन। हामीलाई चाहिँ घाम पानी त जहिले खेलेकै हो, बढेकै हो, त्यो त हामीलाई सजिलो लाग्छ होइन। तर यहाँ गाह्रो होइन। त्यस्तै कहिलेकाहीँ अब यहाँ चाहिँ हामीलाई गाह्रो के लाग्यो भन्दा पानी कि, यहाँ पानी नपाउने रहेछ, त्यहाँ झन्डै पानी पाउँदो रहेछ होइन, यहाँ पानी पनि बेचिँदो रहेछ होइन।
भए पनि फोहोर छ
त्यो चाहिँ अनि अप्ठ्यारो। तर यहाँको मान्छे त एकदम अवेर छ नि त, कम्तीमा पानी फोहोर फोहोर, हामी उता पानी कसरी देख्छौँ भन्दा सफा भए पुग्यो होइन, त्यहाँ चाहिँ कुनै फोहोर देखिनु भएन। तर यहाँ चाहिँ त्यो सफा देख्दा पनि त्यो पिउनु योग्य हो कि होइन देखिन्छ नि।
भित्र हुन सक्छ।
त यहाँको नलेज फरक छ नि त, आखिर दृष्टिले आखिर ज्ञानले नै टेस्ट गर्ने हो।
हो।
मेरो यात्राक्रममा मैले देखेको त्यही, मैले त्यो हरेक यात्राक्रममा चाहिँ यो नर्मल छ भने ठिक छ, यो चाहिँ बिग्रेको छ भने त्यसलाई सम्हाल्न कोसिस गरेको एउटा मान्छे हो कि। र मलाई लाग्छ यस्तो मान्छे सबैमा छ, हामीभित्र सबैभित्र छ नि त। जीवनमा दुःख आयो भने दुःखलाई चाहिँ कसरी मैले हटाउने त होइन, कसरी निर्मूल पार्ने, एउटा सङ्घर्ष हो नि होइन। अरू सब मान्छेले त्यही सोच्छ चाहन्छ र आफ्नो जीवनमा अलिकति खुसी थुपार्ने होइन, हिजोको दिनभन्दा अलिकति आज बढी खुसी हुने अथवा भोलि अझ बढी खुसी हुने, दुःख आइहाल्यो भने त्यसलाई कम गर्न कोसिस गर्ने, यी क्रम त सबैमा चलिरहेको छ नि त।
लाग्छ।
मेरोमा त्यही चलिराख्यो होइन, अरूमा पनि सबैको दुःख छ कि, मेरो मात्र दुःख ठुलो भन्ने हुँदैन, सबैको आफ्नो दुःख हो कि कुन को मान्छे कुन ठाउँबाट देख्दैछ भन्ने कुरा हो नि त।
एकदम।
सो त्यो हो। अनि यही क्रममा चाहिँ फेरि जीवनका दुःखहरू कस्तो हुन्छ नि, अब हामी त डक्टर हो भने चाहिँ डक्टरै मात्र हाम्रो आँखाले देख्दैन नि त, सबै दुःख डक्टरले मात्र समाधान गर्न सक्दैन कि, कतिपय दुःखहरू चाहिँ परिवारले को बोलीमा हुन्छन् होइन, परिवारले गर्ने व्यवहारमा हुन्छन्। परिवार भने अब एउटा त आफ्नै जहाँ हामी बुवा आमा साथी भन्दा पनि दिदीबहिनी हुन्छन्, त्यो एउटा भयो भन्दा चाहिँ कति आफ्नो फ्रेन्ड सर्कल जो हामीसँग एक्सेस भएको साथीहरूसँग जोडिएको दुःख हुन्छ। कतिपय दुःखहरू चाहिँ समाजसँग जोडिएको हुन्छन्, कतिपय दुःखहरू चाहिँ हामीले अनुभूति गर्ने, हामीले जुन हामीले एउटा एक खालको डिसिप्लिन छ गभर्मेन्टमा, सरकारमा, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर होइन, ती दुःखहरू हुन्छन्। त ती दुःखहरू त व्यक्तिसँग लडेर त सकिँदैन, त्यो त फेरि सामाजिक रुलहरू हो होइन, सामाजिक नीति नियमहरू हुन्छन्, त्योसँग पनि त फाइट गर्नु पर्ला नि होइन। जब महसुस हुन्छ कि होइन, मानौँ न एउटा, अनि एक्ज्याक्टली अनि त्यो दुःखहरूको प्रिस्क्रिप्सन मैले लेख्न सक्दिनँ होइन।
त्यहाँ पनि त प्रिस्क्रिप्सन लेख्न पर्ला आफ्नै खालको।
जस्तै सबभन्दा बढी महसुस गरेको एउटा मानौँ जात व्यवस्था मानौँ होइन, सो त्यसको सोल्युसन त मैले प्रिस्क्रिप्सनमा लेख्न सक्दिनँ होइन।
कस्तो राम्रो।
अनि त्यो त फेरि समाजले हामीभित्रै जडेको बसेको छ नि त, मानसिक छ नि त त्यो चिन्तन, त्यो बोलीबाट झल्किन्छ, त्यो व्यवहारबाट झल्किन्छ, त्यो उपस्थितिबाट झल्किन्छ होइन, त्यो कति कति ठाउँमा नियुक्तिबाट झल्किन्छ होइन। अनि यी कुराहरू त हामीले लेख्ने होइन, त्यो कुराहरू बोल्ने हुन्छन् कि होइन, बोलेर तिनलाई चाहिँ समाधान गर्ने। त्यो भने कस्तो भन्दा चाहिँ मैले भोगेको अन्याय अरूले भोग्न नपरोस् भनेको चिन्तनबाट चाहिँ यो ठाउँमा चाहिँ त्यस्तो देखियो है, यो कारणले गर्दा चाहिँ यस्तो अन्याय हुन सक्ने सम्भावना देखियो भने त्यहाँ बोल्ने हो कि होइन। र त्यो एउटा म त मान्छे जिउँदो हो नि भनेपछि मलाई त त्यो अनुभूति हुन्छ त म बोल्छु नि, ताकि चाहिँ जसरी म मेरो बिरामीले दुःख नभोगोस् होइन, ब्याक्टेरियाहरूसँग, भाइरसहरूसँग अथवा आफ्नै उनका व्यवहारहरूसँग अथवा लत र कुलतहरूसँग, त्यस्तै चाहिँ समाजको पनि नीतिहरूसँग पनि कुनै नीतिले गर्दा दुःख पाइरहेछ भने त्यो नीति परिवर्तन गर्नको लागि बोल्ने हो होइन। त्यति मात्र गरे हो मैले होइन।
त्यो गर्दा गर्दै चाहिँ
त्यो गर्दा गर्दै त्यो फेरि सामाजिक रीतिहरू त राजनीतिक चिन्तनसँग जोडिएको हुन्छ होइन, समाज त हाम्रो राजनीतिसँग जोडिएको हो। अनि त्यो टुक्राउँदै गर्दा त्यसलाई केलाउँदै गर्दा राजनीतिसँग पुग्छन् होइन। अनि त्यो बोल्नु त अब राजनीतिज्ञ हुनु नै होइन क्या फेरि होइन। राजनीतिज्ञ भनेको मतलब यो सिम्पल मलाई चाहिँ के लाग्न थाल्यो आजकल भन्दा चाहिँ यो ठुलो चिन्तन हो, ठुलो समाज। जब जब कहिलेकाहीँ जब आफू मात्र आफ्नो चिन्तन मात्र गरिन्छ, आफ्नो सुख सहलको लागि मात्र गरिन्छ, त्यो व्यक्तिगत मात्र भयो होइन। जब मभन्दा पर पनि जान पर्छ है, हाम्रो त दायरा नै त्यही हो नि त नि होइन।
हो।
हस्पिटलमा गएपछि थोरै न हामी आफ्नो लागि मात्र चिन्तन गर्छौँ, जहिले हरेक बिरामी निको होस् भन्ने चाहँदैनौँ। अनि त्यो बेलामा चाहिँ अनि कम्युनिटी मेडिसिन पढेको याद आउँछ कि। अनि कम्युनिटीमा किनभने समाजहरू एउटा कुरा कस्तो म बुझ्नुपर्छ भन्दा जस्तै मैले हेरेको कम्युनिटी मेडिसिनले सिकाएको हामीलाई के छ भन्दा रोगहरू चाहिँ हस्पिटलमा उब्जिँदैन कि, रोगहरू गाउँमा उब्जिन्छ नि त होइन, समाजमा उब्जिन्छ।
समाजमा।
त्यो त देखा पर्ने हस्पिटलमा आएर हो, परीक्षण गरेर थाहा हुन्छ नि त।
एकदम।
अनि हाम्रो चिन्तन हाम्रो आँखा भने हस्पिटलमा मात्र हुँदैन नि त, हुनु पनि हुँदैन कि सीमित। हाम्रो आँखा त्यहाँसम्म पुग्नुपर्छ जहाँ जहाँ चाहिँ रोगहरूको जराहरू उब्जिन्छन् होइन, जहाँ रोगहरू पलाउँछन्, जहाँ रोगको सम्भावनाहरू हुन्छन् होइन, त्यहाँ त हामीले बोल्नुपर्छ। देखेको कुरा, भोगेको कुरा, अनुभूति गरेको कुरा त बोल्नु पर्यो र जोसँग सम्बन्धित छ त्यसम्म पुर्याइदिनु परेन होइन। त्यो चाहिँ पुर्याउने क्रममा चाहिँ कहिलेकाहीँ राज्यसँग हुन्छन्, कहिले कुनै नेताले जोडेको नीतिहरू बनाउने त नेताहरूले नि। आज सङ्घीय संसदमा बहस भइरहेको नीति निर्माण कार्यक्रममा सबैले सुन्नुपर्छ, सबैले त्यसमा चिन्तन मन्थन गर्नुपर्छ। अनि बल्ल हाम्रो समाजमा यस्तो यस्तो समस्या छ, यसलाई निराकरण गर्नको लागि यस्तो नीति चाहिन्छ र यसको लागि यति बजेट चाहिन्छ, यति म्यान पावर चाहिन्छ भनेर त्यसको मापन गर्न सकियो, बल्ल हामी यो चिन्तन चाहिँ सार्थक हो है भनेर बोल्ने हो। नभए खालि तिमी हामी मात्र गफ गरिरह्यो भने चाहिँ त्यो कस्तो हुन थाल्छ भने चाहिँ त्यो व्यर्थ हुन थाल्छन् कि त्यसको अर्थ हुँदैन कि। यदि साँच्चैकै त्यो बोलिदिएको कुराको, मैले चिन्तन गरेको कुराको यदि म भ्यालु राख्छु होइन भने चाहिँ सम्बन्धित ठाउँसम्म पनि त्यो पुर्याइदिनुपर्छ, नभए चाहिँ त्यो एक खालको लागि त्यो फजुल गफ मात्र हो कि।
सो अहिलेको लागि चाहिँ डक्टर मात्रै मैले कुरा गर्ने हो भने डक्टर आफ्नै पनि बृहत्तर रोल त कति छ कति छ।
कति छ नि।
मैले अस्पताल जानु त एउटा त्यसको सानो झिल्को हो, त्यसलाई खुम्च्याउने होइन कि त्यसलाई फराकिलो बनाउने हो भने है।
हो।
साँच्चै तिमीले भन्दा यार म कति बिरामीसँग मेरो पनि अलिकति दायरा भनौँ न सोच्ने मान्छे हिस्ट्री टेकिङ भनिन्छ होइन, फर्स्ट इयरदेखि हामीलाई हिस्ट्री टेकिङ भन्थ्यो के भन्थ्यो होइन, हामीले बिस्तारै बिस्तारै सिक्यौँ नि।
हो। हो।
त्यो ट्याक्क डायग्नोसिस लेखेर ट्याक्क एउटा चाहिँ प्रिस्क्रिप्सन लेख्न पाए पनि थियो कुनै बेला कन्सेप्ट। र अहिले चाहिँ तिमीले भने जस्तै त्यहाँ एउटा प्याटर्न छ कि त्यो गर्दै गएपछि थाहा हुन्छ कि मैले मेरो बोलीले मसँग 10 मिनट होला म कसरी म ब्लड नपाइरहेको बिरामीलाई ब्लड चाहिँ कसरी दिलाउने, कहिले यो हुन्छ ब्लड नदिलाए पनि दुई शब्द कसरी दिने होइन, दुई शब्दले उहाँलाई चाहिँ अलिकति राहत हुन्छ कि यो निको हुने रोग हो यो निको नहुने हो अथवा जेसुकै होस्।
एकदमै। हो। हो। हो।
म आफूलाई पनि तिमीले हामी गफ गरिरहेको छौँ नि होइन, मेरो आफ्नो दायराबाट सबै कुरामा त सकेला नसकेला बुझ्न बोल्न, तर एज अ डक्टर नै पनि डे टु डे एउटा चाहिँ च्यालेन्ज छ कि समाजले अझै बुझ्ने अनि के के कुरामा इन्डिभिजुअली भए पनि होइन, सामाजिक सञ्जालमा कति गइन्छ गइँदैन छुट्टै कुरा होला, बोल्ने एउटा चाहिँ। अनि अर्को एउटा कुरा म भन्छु ल, समाजको लागि त बोल्ने अरे होइन, डक्टर एकदमै खरो डक्टर हुने, समाजकै डक्टर हुने, त्यो डक्टरहरूले तिमीलाई लाग्दैन आफ्नै लागि पनि राम्ररी बोल्न सकेको छैन,
अँ, एकदमै भन्यो नि यार,
अनि आफ्नोलाई बोल्न सक्नेले सबलाई बोल्छ त कस्तो कुरा।
एकदमै साँच्चै भन्यो कि यो आफ्नो लागि कसरी बोल्ने।
म एक मिनट अझै बोलिदिउँ, मलाई किन त्यस्तो कहिले कहिले लाग्न थालेको छ भन्दा त्यो डक्टरको नियम कसैले बनाउन अरूलाई गाह्रो पनि छ कि, किनकि सबैले डक्टरी बुझ्दैन नि, त्यहाँ कति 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 घन्टाको सिफ्ट बनाउने, अरूले होइन 15 घन्टा बनाइदियो भने त थाक्छ भन्ने त फेरि डक्टरलाई नै ज्ञान छ नि त, 15 घन्टा लगातार काम गरेपछि सुत्ने टाइम भएन भन्ने निन्द्रा पनि त हामी पढ्छौँ नि होइन।
ए हुन्छ। हो।
सो सिफ्ट कति बनाउने, कति टाइम रेस्ट चाहिन्छ मान्छेलाई, मान्छेको बुद्धि कसरी, ब्रेन कति काम गर्छ, यति नलेज भएको मान्छेले आफ्नै सिफ्ट राख्न जानेको छैन, आफैलाई आफ्नै कुनै होइन भनौँ न डक्टरी नै गर्ने मान्छेलाई चाहिँ कति घन्टाको सिफ्ट राखिदिएको छ, कसो अनसाइन्टिफिक के, सबभन्दा साइन्टिफिक हामी छौँ भनेर अरूले नियम बनाइदिँदैन, ल तिमीहरू बनाऊ नि त भन्छ। अब भोलि तिमी एचओडी अथवा एचओडी पनि नबनाऊ अथवा कहीँ के केही भयो भने कहिले कहिले म सबै केसमा छैन भन्छु होइन, कहिले कहिले चाहिँ जानिदो नजानिदो तरिकाले हामी आफै सजिलो हुन सकेका छैनौँ, आफै आफै वेलबिङ भन्छ नि, हामी आफै सुखी शान्त आनन्द होइन, हेल्थ भने त बृहत्तर छ नि त, हेल्दीको डेफिनेसन, डक्टर आफू हेल्दी मन चित्त सबै कुरा होइन बडी हुन सक्ने आफै बनाउन नसक्ने, अरूलाई चाहिँ स्वास्थ्य बेचेर हुन्छ, फेरि तिमी हेल्दी हुन सक्छौ भनेर भने भने गरेर हुन्छ, अनि आफैमा चिडचिडापन चाहिँ आइरहेछ, फेरि चिडचिडापन चिडचिड हुन्छ नि एकदम, मेरो ड्युटी नै भएन, मेरो ड्युटी नै अलिक बढी भयो, मैले टाइमै दिन पाइनँ होइन, आफूलाई आफूले सजिलो बनाउने केही छ कि, त्यसपछि फेरि राज्यलाई भन्नु पर्ला कि हामीलाई सजिलो बनाउनु त, तर आफैले गर्न सक्ने काम एज अ यङ डक्टर, म रेजिडेन्ट हो हेर होइन, तिमी मेडिकल अफिसर हो, यो पनि त गाह्रो फेज छ नि होइन, सजिलो कसरी बनाउने एकअर्कालाई अहिले एज अ डक्टर मात्रै।
फ्रस्ट्रेसन। कहिलेकाहीँ एउटा ऊ लाग्छ कि यो यसम्यानको पीडा सुनेको छौ, हरेक कुरामा हस् सर यस सर भनेर स्कुलमा हुन्थ्यो नि होइन, सोझोवाला होइन, यो त एकदम क्लास क्याप्टेन होइन, अनि क्लास क्याप्टेन पनि अनि सबै कुरामा यस भन्थ्यो कि, तर उसको पीडाहरू चाहिँ फेरि कसैले सुन्दैन थियो, त्यो सुनाउनै पाउने अवस्थामा थिएन।
त्यो क्लास क्याप्टेन पनि भन्थ्यो फेरि। हो
ऊ कसलाई कम्प्लेन गर्ने, जसलाई सबैले कम्प्लेन गर्छ, जसलाई सबैले सुनाउँछ, ऊ कसलाई सुनाउन जाने होइन।
हो
अनि त्यो बेला चाहिँ उसले आफैले त्यसको सम्भावना खोज्न थाल्छन् कि होइन। त्यस बेला चाहिँ त्यो धेरै कम्प्लेन सुन्दा सुन्दै पनि आफूले नसकेको कुरा पनि म सक्दिनँ भनेर भन्नै सकेको छैन, जसले गर्दा चाहिँ ऊ थिच्नु परेको छ कि।
हो हो
अनि त्यो मान्छेलाई चाहिँ कसरी बुझ्छन् मान्छेले, जस्तै मैले एउटा एकदमै हाम्रो नेपालको एकदम भनौँ न राम्रो पूर्व प्रधानमन्त्रीले भनेको कुरा एउटा डायलग सम्झिन्छु, जुन चाहिँ टियुको दिनहरू अथवा अधिकांश मान्छेहरू बसेको एउटा चाहिँ भेलामा बोल्नु भएको थियो स्पिचमा कि डक्टरहरू त विशेष हुन्छन् रे कि, होइन, त्यही भएर चाहिँ विशेष मान्छेले त विशेष जिम्मेवारी हुन्छन् अनि विशेष भूमिका खेल्छन् समाजमा, त्यही भएर हामीले डक्टरलाई विशेष भन्छौँ। तर डक्टरलाई विशेष भन्दै गर्दा त्यो सम्मानको भारी बोकाउँदै गर्दा होइन, एक खालको सम्मान हो नि त, तर त्यो सम्मानको भारी बोक्न सक्ने अवस्था छ कि छैन होइन।
हो हो
सम्मान दिँदै गर्दा चाहिँ त्यो सम्मानलाई चाहिँ अड्याउने होइन, त्यो टुल्सहरू पनि त दिनु पर्ला नि, औजारहरू पनि त दिनु पर्ला, तिनको खुट्टाहरू पनि त त्यति नै बलियो बनाइदिनु पर्ला नि त होइन, ताकि त्यो सम्मान चाहिँ बचिरहोस् कि होइन। त त्यसको लागि चाहिँ हामी सोचिरहेको छैनौँ, हाम्रो समाजले त्यो महसुस गर्न सकिरहेको छैन कि। जस्तै एउटा डक्टरलाई मैले कसरी पनि बुझिरहेको छु, जस्तै बुवा आमाले जति भारी बोक्छ नि, त्यो भारी बोक्दै गर्दा बुवा आमालाई पनि त्यति नै चाहिँ हामीले उनको खुट्टाहरू त्यति नै बलियो पारिदिने पार्ने होला नि त, उनको स्वास्थ्यहरूको त्यति नै चिन्तन गरिदिनु पर्ने हुन्छ होला नि त होइन।
हो,
अथवा उनप्रति गर्ने व्यवहार पनि त्यति नै सम्मानीय गरिदिनुपर्छ होला होइन, उनलाई दिने स्यालेरी होला होइन, उनलाई चाहिँ मलजल गर्ने स्यालेरी होइन, उन पनि त बाँच्नुपर्छ नि।
एकदम बाँच्नुपर्छ।
लामोसम्म चाहिँ उहाँबाट यदि बेनिफिट लिने हो भने ऊ मान्छे पनि लामो समयसम्म चाहिँ म कन्ट्रिब्युट गर्छु, टिक्छु भनेर चाहिँ त्यो अवस्था बनाइदिनुपर्छ कि।
हो,
नभए चाहिँ हामी सम्मान चाहिँ बोकाउने, तर त्यो लिने त्यो लिनको लागि चाहिँ त्यो फल लिनलाई चाहिँ त्यो यदि हामीले चाहिने मलजल दिएन भने कहिले सक्दैनौँ नि हामी लिनलाई चाहिँ होइन, त्यो मान्छे थाक्छ।
सक्दैन, थाक्छ।
त्यस्तै भयो डक्टरमा। अनि डक्टर, नर्स अथवा यो पेसामा लाग्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरू भनौँ न, हामीलाई चाहिँ सहयोग गर्ने सबैजना होइन, त्यस्तो भयो कि जसले गर्दा चाहिँ उनबाट सुन्ने, उनको कुरा, उनको पीडा सुन्ने भएन कि होइन।
डक्टर नर्स सबैजना।
अनि उनको पीडा सुन्ने त फेरि नेतृत्व हो होइन, उनलाई चाहिँ व्यवस्थापन गर्ने, किनभने अझै पनि नेपालमा जति बिरामी छ त्यति बिरामी, जसरी हामी एउटा मापदण्ड हुन्छ नि कि एउटा डक्टरले कतिवटा बिरामी हेर्ने त, त्यसको चिन्तनमा त छैन होइन।
त्यसको चिन्तन एउटा कुरा भन्छु ल राम, फेरि नेतृत्व भन्छौँ नि होइन, मलाई त कति कुरा चाहिँ कति बिरामी हेर्ने त त्यो कसले बनाइदिने होइन एक। र डक्टरी पढ्दा चाहिँ नेतृत्व विकास भनौँ न, नेतृत्व त चाहिन्छ नि, आफ्नै कुरा सल्भ गर्न पनि नेतृत्व चाहिँदो रहेछ कि होइन।
हो
आफ्नै कुरा भनेको आफ्नै फ्र्याटर्निटी भन्छौँ नि हामी सुखी भयौँ भने त हामीले अरूलाई पनि सुख बाँडौँला, मिठो बोलाउँला होइन, मुस्कानसहितको सेवा गरौँला।
हो हो
त्यो नेतृत्व हामी पढ्दा होइन, तिमीले एउटा म सम्झिन्छु तिमीले गरेको है, उसलाई त एकदम के के गरिराख्नु पर्ने रामलाई है, जहिले त्यो बाख्राको पुच्छर भन्छ नि होइन, त्यस्तो जस्तो के के गरिराख्नु पर्ने हुन्थ्यो। उसले के गर्यो भन्दा एकचोटि क्याट्र्याक्ट भएको बिरामी होइन, मोतीबिन्दु भएको बिरामीलाई चाहिँ कहाँ कहाँ जम्मा पारेर शिविरको होइन च्यानल हाम्रो कन्सल्टेन्टहरूलाई मिलाएर उसले चाहिँ त्यहाँ चाहिँ कतिजनाको अपरेसन गरायो होइन। अब एउटा संयोग जुरायो तिमीले र कतिजनाले दुनियाँ देखे होइन, ज्योति पाए भनौँ न।
हो
त्यो गर्यौ तिमीले, त्यसमा टाइम तिम्रो गएको म देखिरहेको छु होइन।
हो
मेबी हाम्रो फाइनल एक्जाम थियो, अनि मलाई रिस उठिरहेको छ, यो हिरो हो यो मान्छे, हामी यति यहाँ घोटेर पढ्दैछौँ, यो कुदिरहेछ कहाँ के गर्दैछ हो कि होइन। कहिले कहिले त मैले गाली पनि गर्थेँ होइन।
हो हो थाहा छ।
तर मैले भने के भन्यो भन्दा, राम तिमीले नम्बर पायौ त्यसको, त्यो गर्यो नि, त्यत्रो गर्यो होइन, नम्बर पायो त, त्यो पनि एउटा ठुलो काम गर्यो नि त। यो सिस्टमले त त्यसलाई पनि नम्बर दिनपर्ने, त्यो लिडरसिपलाई पनि त्यो बेला अलिकति मलजल गरेको भए होइन भनेको केही कुरा म्यानेजमेन्टको मार्क्सहरू, म्यानेजिङ हो नि त यो त, आफ्नै समस्या पनि म्यानेज गर्ने बेला आइसक्यो कि।
त्यसको मार्क्स। हो हो
त्यो म्यानेजिङलाई हामीले करिकुलममा राखेर हो कि के हो, त्यो अलिकति रिवार्ड गरेको थियो र कि कहिले कहिले त गाह्रै हुन्थ्यो झन् होइन, झन् तिमी एब्सेन्ट भयो भनेर के हो
यो कहिले यस्तो हो कि हाम्रो संस्कार नै स्कुलिङ नै कस्तो भयो भन्दा चाहिँ खालि मार्क्स देख्ने कि मार्क्स दिने मात्र भयो, तर चाहिँ कुनै व्यवहारको मार्क्स सरकारले दिन सकेन।
हो
यो चाहिँ कस्तो भयो भने क्यारेक्टर सर्टिफिकेटमा गुड लेख्ने अथवा चाहिँ ल कम गुड अथवा धेरै गुड भनौँ, बेस्ट गुड, यी कुराहरू जुन छ त्यो क्यारेक्टर सर्टिफिकेट आजकल त छैन नि, किन क्यारेक्टर त हर दिन चेन्ज भइरहेको छ नि। स्कुलले दिएको क्यारेक्टर सर्टिफिकेट आज यदि कसैले भ्यालु रिलेभेन्स खोज्छ भने त यसलाई चाहिँ अझ चिन्तनको विषय जाला होइन।
हो
तर चाहिँ व्यवहारिक भएन कि क्यारेक्टर सर्टिफिकेट एक दिनको गुडलाई चाहिँ सधैँ गुड त भन्न मिल्दैन होला होइन, त्यो व्यवहार होला। त्यो पछि त्यो मान्छेले चाहिँ जीवनभर त्यो स्कुलमा रहन्जेलको पिरियडमा गरेको अनुभूतिहरूलाई चाहिँ कुनै एकजनाले रिकगनाइज गर्दाखेरि एक्टिभिटिजहरूलाई त्यसले डकुमेन्ट गरिदिने, त्यसलाई चाहिँ रिकगनाइज गरिदिने होइन, त्यतापट्टि कहिले पनि हाम्रो स्कुलको चिन्तन पुगेन कि होइन।
पुगेन
जसले गर्दा चाहिँ अब एउटा मान्छेमा त धेरै प्रतिभाहरू हुन्छ नि होइन, अब डक्टरमा त गीत गायक पनि देखेँ, नेता पनि देखेँ होइन, डक्टरभित्र त के के छन् के के छन् नि होइन, त्यो प्रस्फुटित हेर्ने हो भने एउटा मान्छेभित्र कति सम्भावना छन् कि होइन।
हो, गायक पनि छ हो।
त्यो चाहिँ हामीले खुलाउने, त्यसलाई प्रस्फुटित गराउने चाहिँ वातावरण यदि देखाइदिएन, सरकारले मलजल गरिदिने वातावरण दिइदिएन, स्कुल कलेजले पनि त्यो वातावरणलाई मलजल गर्ने वातावरण बनाइदिएन भने चाहिँ त्यो चाहिँ फेरि विद्यार्थीले पीडाबोध हुन्छ कि होइन, त्यो आफ्नै प्रतिभा जान्न सक्दैन, खेलाउन पनि सक्दैन, केलाउन पनि सक्दैन। उसलाई के भन्छ, पढ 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 पढ, जिम्बर भन् जिम्बर, जसरी भए पनि मार्क्स यति लिएर आइज, जसरी भए पनि मार्क्स लिएर आइज, पास भएर आइज कि, अनि त्यो कागजको परीक्षामा पास।
जसरी भए पनि मार्क्स लिएर पास हो।
तर त्यो मान्छेहरूले जीवनको परीक्षाहरूमा फेल भइरहेको देख्दैन कि होइन। अघि भन्यौ नि, डक्टरले आफ्नो पीडा बोल्न सक्दैन कि। जस्तै मलाई कस्तो रिस उठ्थ्यो कि जुन बेला चाहिँ यार यहाँ कलेजमा त कति धेरै पैसा लिइरहेछ त किन अरू साथीले बोल्दैन, म मात्र किन बोल्ने, मेरो मात्र पीडा त होइन, सबसँग लिइरहेछ पैसा होइन, किन अरूले बोल्दैन, उनीहरूसँग त पैसा पनि छ होइन, उनको बुवा आमा शिक्षित पनि छ, जानेको पनि छ, पहुँच भएको पनि छ, किन गरेर भनेर चाहिँ मलाई कस्तो लाग्थ्यो कि उनीहरूले गरिदिएको भए त मलाई गर्नु पर्दैन थियो होला भन्ने एक खालको चाहिँ त्यो चिन्तन हुन्थ्यो कि मनमा आउँथ्यो।
एकदम।
अनि फेरि उनलाई के लाग्थ्यो, को यता झन्झटमा जाओस्, उनीहरूलाई के लाग्थ्यो यता जाने कि म पढ्नतिर लाग्नु, लडाइँतिर लाग्ने कि यतातिर लाग्नु।
हो हो,
त मलाई त्यो बेला के आयो भन्दा चाहिँ जीवन भनेको यो एउटा मात्र समस्याको समाधान गर्छु भनेर मात्र होइन कि जीवन भनेको दिन प्रतिदिनको जे जे आइपर्छ ती समस्याहरूलाई समाधान गर्दै पनि लाग्नु एक खालको चाहिँ सोच चाहिँ राख्नुपर्छ जस्तो लाग्यो होला।
जे जे आइपरेछ पर्छ।
कतिपय हामी इग्नोर गर्नुपर्छ होइन, तर चाहिँ त्यो जुन उद्देश्य हामी पुग्नु छ त्यहाँ जुन जुन बाधा आउँछ होइन, त्यसलाई त त्यो बाधा हो भने त अनुभूत गर्नु पऱ्यो नि होइन, ए आँखा बन्द गरेर त हिँड्नु भएन होइन। त्यही भएर चाहिँ त्यो लाग्थ्यो कि त्यही भएर चाहिँ डक्टरहरू चाहिँ आफ्नो पीडा चाहिँ बोल्न सकेको छैन, त्यही भएर चाहिँ अथवा व्याख्या पनि गर्न सकेको छैन होइन।
हो हो
त्यही भएर चाहिँ यो टु वे कम्युनिकेसन हुनुपर्ने कि डक्टरले पनि त्यो तब मात्र हुन्थ्यो जस्तो लाग्छ जब चाहिँ एउटा बिरामीलाई चाहिँ एउटा डक्टरले अलिकति समय बढी दिन पाएको भयो कि त्यही बेला चाहिँ टु वे कम्युनिकेसन हुन्छ नि त।
हो हो,
तर यहाँ चाहिँ कस्तो छ भन्दा जस्तै मेरो एउटा अनुभूति छ, जस्तै म ओपिडीमा बस्दा सरकारी अस्पतालमा त्यो बेलामा चाहिँ एउटा डक्टरले 50-60वटा बिरामी हेर्नुपर्ने, कुनै दिन 100वटा हेर्नुपर्ने अवस्था थियो। 100वटा हेर्दै गर्दा फर्स्ट हाफमा तिमी 100वटा बिरामी हेर्नेको लागि कति टाइम दिन्छौ सोच त, त्यो क्वालिटी टाइम त हुँदैन।
हुँदैन।
अनि आफूलाई लाग्छ कि मैले त अन्याय गरेँ जस्तो लाग्छ कि होइन।
हो
त्यो बेलामा चाहिँ लडिरहँदाखेरि सरकारसँग त्यो बजेट हुँदैन, भन्छ सरकारले कि हामी त त्यति नियुक्ति दरबन्दी दिन सक्दैनौँ। त यो त सबभन्दा फेलियर सिस्टम हो नि भन्ने हो भने कि, किनभने अल्टिमेटली हेर्ने त जनतै हो नि, नागरिकै होला नि होइन, हरेक मान्छेलाई होला नि।
हो।
र त्यो एकदमै फुल्ली सर्भिस गरेर कुनैले कोही खटिरहेछ भने डक्टर हो नि, एकदमै नजिकबाट उनको दुःख पीडाहरूलाई बुझ्ने अथवा अनुभूति गर्ने र त्यसको लागि प्रिस्क्राइब गर्ने त अनुभूति एउटा डक्टर त हो। त कम्तीमा धेरै डक्टरहरू अवस्था भइदियो भने चाहिँ एउटा बिरामीले चाहिँ सबै कुरा सुन्न सक्थ्यो कि मानसिक समस्या, इमोसनल समस्या, घराइसी समस्याको पनि समाधानहरू हुन्छ नि त होइन। तर अब डक्टरले त अब संवादको समस्या त बुझाउन सक्छ नि इजिली, डिफिकल्ट कन्भर्सेसन कम्युनिकेसन स्किल्सको कि, किनभने कतिपय तिमीलाई पनि थाहा छ मलाई पनि थाहा महसुस हुन्छ कि हामीलाई चाहिँ यो एनाटोमीको याद छ, कहिलेकाहीँ यो स्काल्पेललाई समातिसकेपछि जति स्काल्पेलको घाउले दिएको घाउ भनौँ न त्यो चिराले दुखाउँदैन, त्यति चाहिँ शब्दको बोलीले दुखाउँछ कि मान्छेको। त्यो शब्दहरूले पनि घाउ दिन्छ, शब्दहरूले पनि मान्छेलाई बिरामी पार्छ भन्ने डक्टरलाई थाहा छ नि त। अनि त्यो कुरा चाहिँ बोलीको घाउहरू पनि त बिरामीसँग सेयर गर्न सकिन्थ्यो।
यिनको बारेमा जरुरी सेभ गर्न सकिन्थ्यो।
तर के भइदियो भन्दा चाहिँ कतिपय ठाउँमा त्यो त डक्टरले पनि आफूसँग भएको, आफूले माथि भएको जति पनि कम्प्लेन त रिलिजै गर्न पाएन।
हो,
अनि रिलिज गर्न नपाउँदाखेरि उनको बोलीबाट पनि कतिपटक हितभन्दा अहित हुने भएछ कि होइन।
हजुर, हो, एकदम।
Not only बिरामी मात्रलाई होइन कि फेरि डक्टरलाई नै अर्को डक्टरले अर्को डक्टरलाई पनि गरिरहेको अवस्था पनि छ।
आफैलाई हो, त्यो फ्रस्ट्रेसन त्यतातिर चाहिँ जाने अवस्था छ।
हो, पोख्न पाहा हो।
हो,
त त्यो कुराको बारेमा चाहिँ चिन्तन मनन चाहिँ भएन कि हाम्रो समाजमा भनौँ हाम्रो अग्रजहरूले होला अब गर्नुभएको होला, हामीले नदेखेको हुनसक्छ, उहाँ त्यसमा फेलियर पनि हुन सक्नुभएको हुनसक्छ।
गर्नुभएको छ। हो,
किन भन्दा चाहिँ उहाँहरूको काम त फेरि एउटा सिस्टम बनाइदिने हो, सिस्टम फेरि हामीभित्रै हुने हो कि फेरि कागजमा सिस्टम खोज्न जाने होइन नि, होइन, हामीभित्रै सिस्टम छ।
धेरै छैन। हो,
म त्यो देख्छु कि अब पहिलाभन्दा अहिले म काठमाडौँ हेर्दाखेरि कहिलेकाहीँ लाग्छ कि बाटोमा पनि हिँड्दाखेरि चाहिँ एउटा रेड लाइट आयो भने रोक्छ कि आफै, अनि त्यो भने त फेरि कोही रोकेर भएन नि, हामी आफै रोकिरहेछ नि त, आफै ट्राफिक भइरहेछ त्यो सिग्नलले गर्दा।
हो, ल कति खुसी, आफै आफै ट्राफिक।
त्यो रुल त मानिरहेछ नि त मान्ने मान्छे, भित्र सिस्टम त बसिरहेछ नि। त्यो आजको भोलि देखिँदैन होला कि, तर अहिलेसम्म भएका नर्मलहरू कुरालाई पनि त हामीले एक्सेप्ट गर्नु पऱ्यो नि। दिनभरिमा एउटा दुइटा होला कि अबनर्मल कुरा, तर नर्मल कति छन् कति कि। त्यही भएर चाहिँ केही पनि भएन भनेर चाहिँ यो होइन कि समाजमा केही पनि भएको छैन।
त्यस्तो पनि छैन, होइन,
म डक्टर भएको छु, कति ठुलो कुरा भएको छ मेरो लागि होइन, कतिपय मेरो अरू भाइ मेरो आफ्नो समाजको लागि होइन, अथवा कतिपय समाजमा फेरि नराम्रो कुरा पनि भइरहेछ, त्यसको पनि हामीले भारी बोक्नुपर्छ।
समाजको लागि हो नि। छ।
किनभने समाज त परस्पर सम्बन्धसँग जोडिने हो नि त। कहिलेकाहीँ म सम्झिन्छु कि जस्तै तिमी छाला डक्टर बन्दैछौ होइन, तर छालाले हरेक क्षण प्रतिक्षण रिएक्ट गरिरहेको, एकदमै जहिले पनि सम्पर्कमा रहेको कुरा त हावा हो नि। अनि हावा चाहिँ आफ्नै मेरो यति हावा चाहिँ प्योर बनाउँछु भन्ने सक्छ कसरी?
सक्दैन।
अनि त्यही भएर त तिम्रो लडाइँ त हावासँग होला नि अधिकांश होइन।
छ छ
र त्यो हावा पनि अब भित्रको आफ्नो आफ्नो भित्रको आफ्नो सिस्टमहरू बिग्रेर पनि छालामा रिएक्सन देखिन्छ होइन।
होइन, एकदम
त्यही भएर काठमाडौँको हावा पोल्युसन हुँदाखेरि तिमीलाई कति अप्ठ्यारो होला कि होइन, एउटा छालाको डक्टरलाई होइन।
अप्ठ्यारो एकदमै होइन। म त एकदम एकदम तिमीले भनेकै कुरा साँच्चै भन्ने हो भने किताबमा साँच्चै सही तरिकाको पुस्तकहरूमा नि साँच्चै तिमीले भनेकै कुराहरू भनौँ न, हाम्रो यो बृहत्तर रूपमा हेर्ने साँच्चै मान्छेले छालालाई नै निको बनाउन खोज्यो भने त लड्ने कुरा यति धेरै छ होइन भने जस्तो कि यो एकजनाको निको बनाएर पनि हुँदैन फेरि होइन।
हो।
र पोल्युसन तिमीले भने जस्तै कति धेरै छाला मात्रै होइन कि आन्तरिक रोगको त मेन कारणमध्ये आइसक्यो होइन, एयर पोल्युसन त्यस्तो ड्यामेजिङ छ। तर अब त्यही त गाह्रो छ कि अब सिस्टम हामीले यति जकडेको बनाएको छौँ कि त्यहाँ एउटा थोरै अलि आउट अफ the box गएर मोर इम्पोर्टेन्ट काम गरौँ भने ड्युटी आउँछ, कुदेर जानै पऱ्यो। त्यो अर्जेन्सीले नै तिमीलाई अब म के लेखौँ भन्यो, त्यो मलाई आइरहेको रेजिडेन्टको मैले कुन दिन म पोख्छु होला होइन, मलाई त कम्पेरिटिभली टाइम पनि छ र बोल्न गफ गर्न पाइरहेको छु होइन।
हो। हो।
एउटा सानो सोच त कहिले कहिले लेख्न पनि मन लाग्छ नि, एउटा डक्टर भने त डक्टर मात्रै होइन नि होइन, मान्छे हो, उसलाई कहिले साथीको साथी पनि हो होइन, उसलाई थोरै थोरै लेखक पनि हुनसक्छ होइन, गायक हुनसक्छ, तिमी गाउँछौ होइन, धेरै कुरा हुनसक्छ, कहिले जोक हान्न मन लाग्छ होइन, त्यो लेखौँ भन्यो त्यो हराउँछ क्या, अब त्यो विचारै हराउने, किनकि कल आइसक्यो त्यहाँ अथवा होइन मेरोमा त अलिक कम होला, कुनै बेला थियो होला भनौँ न, तर त्यो विचार त उसले पोख्ने समय मिलाउन होइन, हामी आफैले अब हामी सक्दैनौँ भन्न सक्नु पऱ्यो नि होइन।
हो। हो त।
र यति समय त हामीलाई ठिक राख्ने, मनलाई पनि सुधारिराख्नलाई त चाहिन्छ नि, हामी रोबोट हो र भने होइन। बिहान बेलुका चाहिँ त्यहाँ सुई हान्ने होइन, सिस्टरहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, सोच्नु उहाँ मान्छे पनि होइन र होइन, उहाँ त खुसी खुसी भएर एउटा गरिरहेको उपचार र होइन।
हो नि।
सो त्यो समय निकाल्ने जिम्मा पनि फेरि हाम्रै हो, हामीले यति सक्ने हो, यति सक्दैनौँ, यो कारण छन् होइन, वैज्ञानिक कारण छन्। यो मलाई चाहिँ अलिकति भन्न मन छ हाम्रो फ्र्याटर्निटीलाई होइन। र म आफै पनि मैले गर्ने कुरा म त मस्त होइन, अब छ आफू सबैलाई गाह्रो छ कि इन्डिभिजुअल लेभलमा कति फ्लेक्सिबल कति सजिलो बनाउन सकिन्छ बनाउने आफैलाई कम्तीमा, त्यसपछि लिडरसिप देखाउँदै जाने भन्ने छ है। अब छाला राम्रो, यो छाला पनि गाह्रो रहेछ कि होइन, हामी फेरि म एक मनले मलाई पनि छाला जस्तो पनि हुन्छ भन्ने मान्छे कि म फेरि छालाको रोग पढ्दैछु होइन। अब यसमा पनि राम्रो हुनसक्छ भने किन जस्तो हुन्छ भन्ने होइन, बिहान ऐनामा हेर्दा चट्ट भयो भने किन होइन, बुझ्न खोज्दैछु म। तिमीलाई के लाग्छ, तिम्रो अलि अल्टरनेटिङ हुनसक्छ?
के मलाई अलिकति फरक हुन लाग्छ कि जस्तै छालालाई हेरेर हामी एकदमै कस्तो राम्रो छाला भन्छौँ नि होइन, तर अलिकति अझ केलाएर हेर्ने हो भने तिमी मासु खान्छौ नि होइन, अथवा हामी मासु खान्छौँ भने चाहिँ यो कस्तो राम्रो मासु, कस्तो राम्रो रातो कलर, कसैको यस्तो कलर भनेर त हामी खाने नै हो नि आखिर होइन, यो त मासु हो नि होइन। मासुलाई नै हेरेर के राम्रो के नराम्रो भन्नु होइन, त्यसमा पनि एक खालको कुनै बेला चिन्तन लाग्छ कि होइन, एक खालको त्यस्तो आउँछ कि फेरि होइन।
एक खालको चिन्तन चाहिँ त्यस्तो आउँछ, तर फेरि बिहान होइन मुखसुख धुन पर्यो, चिटिक्क त तिमीले पनि पर्नु पर्यो नि।
एग्री, एग्री मैले बुझेँ कि, तर योलाई हेरेर, यो छालालाई हेरेर खुसी हौँ कि होइन, किनभने छालालाई जहिले अब यो छालालाई हेरेर खुसी मात्र हुन थाल्ने हो भने अलिकति पनि फोहोर भयो भने दुःख लाग्छ नि होइन, हो कि नै?
दुःख त लाग्छ।
तर चाहिँ फेरि अरू कुराहरूले बिग्रियो भने यो छालामा त च्याउरी अनुहार त खुसी दुःखी हुन्छ नि त होइन। त यो छाला पनि के केसँग सम्बन्ध हेर न, छालाको मनसँग सम्बन्धको एक्सप्रेसन। तिमी खुसी भएको बेलामा तिम्रो छाला कस्तो हुन्छ, तिमी दुःखी भएको बेला तिम्रो कस्तो हुन्छ, तिम्रो छाला फोहोरी हुँदा तिम्रो कस्तो देखिन्छन् होइन, तिमी सुत्या बेला कि यी सबै एक्सप्रेसन हो नि त होइन।
धेरै छ नि। म त अहिले हो
एक खालको फेसियल एक्सप्रेसन हो कि, तर यो त भित्रको एक्सप्रेसन यो बाहिरै देखा हो कि, तर भित्रको इन्भाइरोमेन्ट राम्रो हुने बित्तिकै यो कस्तो राम्रो झल्किहाल्छ।
एउटा कुरा भन्छु, कन्भर्स is also true जस्तो लाग्न थालेछ है मलाई, मेरो विचार है।
कस्तो?
उल्टो पनि ट्रु हो। जस्तै जुन दिन होइन यहाँ यत्रो पिम्प मैले देखेको है, भर्खरका अब यङ पेसेन्टहरू आउनुहुन्छ, नानीहरू आउनुहुन्छ होइन, पिम्पल आएर मनै दुखी छ कि, माया साथीसँग पनि झर्को मानेको छ, मम्मी म डक्टरको देखाउनै जान्छु भनेर चित्त दुखाएको छ होइन, गमक्क परेर आएको छ।
अँ अँ हो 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 हो
ट्याक्क केही दिनपछि निको भएपछि मन पनि आनन्द। भन्न खोजेको मैले के भन्दा मनले छालालाई निर्देशित गर्ने त हुन्छ कहिले कहिले, त्यो पनि उल्टो पनि रहेछ कि मेरो छाला होइन, म मजाले राम्रो होइन एउटा खुलेको दाँत भनौँ न, यो सानो सानो कुराले चाहिँ फेरि हामीले आफूलाई कसरी हेर्छौँ न फरक पारिदिँदो रहेछ कि होइन।
छालाले मनलाई।
मैले आफूलाई कसरी हेर्छु, म त एकदम भनौँ न एकदम घाममा डढेँ, विभिन्न कुराले मनै खिन्न छ भने त्यो अरू काममा पनि देखिन थाल्छ फेरि। सो मेरो कोसिस चाहिँ कस्तो छ भन्दा हामी कस्तो देखिन्छौँ भने थोर बहुत होइन, जति नै थोर बहुत चाहिँ हामीलाई चाहिँ फरक पर्छ होइन। लुगा त्यही भएर किन्छौँ हामी होइन, कति कुरा छ नि। सो मैले कोसिस चाहिँ कसरी गर्दैछु भन्दा मनैको लागि हो नि, छाला पनि ठिक बनाउने आवरण हो, हरेक कुरा त त्यही छ नि, आफ्नो वरपरको इन्भाइरोमेन्टमध्ये एउटा त छाला पनि त हो नि।
एग्री। तर यसमा चाहिँ अरू पनि के जोड्न जरुरी लाग्यो भन्दा, जस्तै कि जब मान्छेले आफूलाई हेर्न थाल्छ नि, आफूलाई चाहिँ आफैले हेरिसक्छ नि होइन, र आफ्नो ओपिनियन्सहरू बनाइसक्छ, त्यसपछि उसले समाजको ओपिनियनसँग उसलाई अप्ठ्यारो पर्दैन कि। जब आफ्नो बन्दैन, जब आफैले आफैलाई हेरेको हुँदैन, तब समाजको आँखाले हेर्न थाल्छ कि आफूलाई चाहिँ होइन।
आफैमा कन्फिडेन्ट भएन भने पनि होइन।
त्यही भएर चाहिँ त्यो अघिको पार्टमा चाहिँ कस्तो हुन्छ भने आफ्नो छाला चाहे आफ्नो कपाल, कपाल कसैको छैन, कसैको के छैन होइन, तर त्यो छैन भन्ने कुरा खोज्ने भने त कति छैन छैन कि, के के छैन छैन कि, हामीसँग को को छैन छैन कि।
तर अब त्यो त व्यक्तिगत पनि होला नि त होइन।
तर एग्री, मैले अघि नै भने हेर्ने पर्सपेक्टिभ हो नि त, दृष्टिकोण के होइन, त्यो इनसाइड आउट के होइन। मलाई सबभन्दा बढी खुसी यसले दिन्छ कि रादर देन अरूकोले। किन भन्दा चाहिँ बाहिरको ओपिनियनहरूबाट यदि हामी आफूलाई सञ्चालन गर्न थाल्यो भने बाहिरको ओपिनियन दिन प्रतिदिन, क्षण प्रतिक्षण, व्यक्तिप्रति व्यक्तिमा चाहिँ परिवर्तन हुन्छ हुन्छ कि होइन।
हो हुन्छ
अनि कतिको व्यक्तिगत अनुसारले आफूलाई बदल्नु, आफूलाई बदलिसकेपछि चाहिँ व्यक्तिले फरक पर्दैन, आफैले बोल्न थालिन्छ, आफू एक्सपोज हुन्छ होइन, आफूबाट कुराहरू प्रस्फुटित हुन थाल्छ नि त, जे आफ्नो ओपिनियनहरू बन्न थाल्छ कि।
ल
त्यही भएर चाहिँ मैले अघि मलाई एकदम त्यो एकदम भित्रदेखि के लाग्यो भने चाहिँ हामीसँग के छ भन्ने कुरा देख्न थाल्यो भने एकदम बढी खुसी हुन्छौँ होइन, त्यसले बढी सन्तुष्टि दिन्छ रादर देन के छैन भनेर बढी दुःख दिन्छ क्या त्यसले।
ल ल एउटा क्वेसन सोधौँ म खरो, तिमी डाक्टर भन्ने कि नेता भन्ने?
भन, डक्टर पनि नेता हो कि, त्यो बुझ्नुपर्छ होइन। डक्टर सबभन्दा मलाई त एकदम ठुलो नेता लाग्छ कि, सबभन्दा बढी रिजल्ट दिने, इफेक्ट दिने होइन, त्यसको रिजल्ट पनि देखिने। यतापट्टिको पोलिटिकल नेता भन्छु भने त्यसको रिजल्ट चाहिँ आजको भोलि देखिँदैन कि, लामो समय लाग्छ त्यसको असरहरू देखिनलाई होइन। त्यो चाहिँ गौण हुन्छन् कि त्यसको नेतृत्वहरूले बोलेको अथवा उनको उपस्थितिले झल्काएको, उनले कुनै बेला चाहिँ चर्को बोलेको, विद्रोह गरेको कुराहरूले समाजसँग जोडेको हो नि त। किनभने नेताको लडाइँ भन्ने कुरा चाहिँ व्यक्तिसँग हुँदैन कि विचारसँग हुन्छ होइन। हामी डक्टरहरू पनि एउटा विचार सिक्छौँ र त्यही विचारले चाहिँ मेनिफेस्ट गरेको फिजिकल कुराहरूलाई चाहिँ केलाउँछौँ, कोर्छौँ होइन, अनि प्रिस्क्राइब गर्छौँ। त्यही भएर त्यो र यो फरक होइन हो। हामी अस्पतालमा गएर एक्सन गर्छौँ होइन, अनि एउटा पोलिटिकल लिडर्स भनेको कहिलेकाहीँ सदनमा गएर गर्छन्, तर उनको पनि आशय अनुसार हेर्ने हो भने समग्र समाजको हितै नै हो होइन। र हामी फेरि त्यही हाम्रै अस्पतालबाट अथवा हाम्रो प्रिस्क्रिप्सनबाट पनि जाँदा त उनीहरूकोमा ठोकिन्छ। त्यही भएर चाहिँ यो इन्टर रिलेटेड कुरा हो कि। त्यही भएर चाहिँ तिमीभित्र पनि त्यो छ होइन, मभित्र पनि त्यो छ होइन, तर चाहिँ हामी सधैँ त्यहीँ गएर देखाउनुपर्छ भन्ने छैन कि होइन।
सबैमा छ।
जहाँ पनि जहिले पनि अन्याय देख्दाखेरि न्यायको लागि चाहिँ खबरदारी गर्न सकिने रहेछ बोल्दाखेरि, तर त्यही लागि पर्ने मेरो सबै काम त हाम्रो होइन नि, सबैलाई चाहिँ आफै नै बोक्ने होइन।
हो बोक्न सकिँदैन
तर के हुन्छ भन्दा चाहिँ सक्ने जतिको गरिदिने हो कि फेरि होइन, तर आफूले जे बेस्ट गर्न सकिन्छ त्यो पनि गर्दै जाने हो, तर आफ्नो सीमितताहरू थाहा पाउने।
होइन। कस्तो मजा आयो है। अब यो अलि इन्टेन्स भयो, हामी नर्मली यति इन्टेन्स त कुरा गर्दैनौँ है राम, मैले जोकै हान्नु पाइनँ है, ठिकै छ।
कहिलेकाहीँ त आफै आउँछ होइन सन्दर्भहरू चाहिँ।
जोक
जोक भन्ने कुरा त यही त हो नि। अब हामी नेता कि डक्टर भन्ने कुरा चाहिँ अघि एकछिन त हामी डक्टर नेता किन हुन पाएन भने नेता भने पोलिटिकल नेता किन हुनु पर्यो होइन?
यो हो लिडर एउटा
डक्टरले चाहिँ लिडर्स त सबै छ नि होइन। लिड भने के भन्दा चाहिँ टर्म कन्डिसन्सहरू चाहिँ प्रब्लमहरू छ, त्यसको समाधानको लागि नेतृत्व लिने हो। त्यो त जब पनि छ नि। खोज हेर्ने हो भने को छैन लिडर्स क्या? सबै एउटा लिडर्स छ कि, सबैभित्र एउटा लिडरसिप छ कि होइन।
आफ्नो लेभलको लिडरसिप हो, सबैभित्र लिडरसिप छ।
फेरि हामी लिडरसिपलाई चाहिँ के अरे पोलिटिकल लिडरसिपमा जोड्नु हुँदैन। हेल्थ लिडरसिप छ नि होइन, हेल्थ लिडरसिप छ होइन, सोसल लिडरसिप छ, अन्टरप्रेनर लिडरसिप छ होइन, अथवा कुनै पाइलट आफैमा एउटा लिडरसिप छ होइन संस्थाको।
यो चाहिँ अब मैले एउटा क्वेसन चाहिँ होइन, हामी स्वास्थ्य खबरमा छौँ होइन, हामी अब चिया पसलमा पनि छैनौँ होइन।
हो, ओके,
उहाँहरूको क्वेसन पनि कस्तो भयो भन्दा अहिलेको युवा डक्टरहरूको कति कुरा आइरहेछ कि होइन, उहाँहरूलाई अब जागिरको समस्यादेखि लिएर होइन सबै कुरा म्यानेज गर्ने, पैसा त्यति लागिसकेको छ, कतिचोटि भाइलेन्सका कुराहरू छन् हेर, ड्युटीमा त्यत्तिकै पेलान्छ, अब पास हुनपर्ने त्यहाँ पास हुने सट्टा फेल बनाइदियो भने अर्को 6 महिना गयो, गाह्रो हो नि, मान्छेको जीवन सीमित छ, धेरै कुरासँग मान्छे लडिरहेछ, हामीलाई थाहा पनि छैन कि हामी बेस्ट गर्न खोजिरहेछौँ, तर सबैको आफ्नो सङ्घर्ष पनि छ।
हो, हो,
एउटा सन्देश होइन, एक किसिमले सन्देश भन्दा नि एउटा बुझाइ हाम्रो, हामीले त के सन्देश दिने हो होइन, अहिलेसम्म अब जति बुझ्यौँ जति सिक्न खोज्यौँ होइन, आफूले भोग्यौँ न सबभन्दा बढी त कस्तो रियलाइजेसन मलाई आइरहेछ र त्यसपछि म तिम्रो पनि मलाई सुन्न मन छ कि
भन।
होइन, मलाई लाग्छ देशमा पनि परिवर्तन धेरै कुरामा भयो होइन, डक्टरहरू पनि एकदम पढ्ने कम्पिटेटिभ जात छन् होइन, पढ्ने अलिकति पढ्न राम्रो भयो भने डक्टर बनाउने सोसाइटी भावनाले हामीले चाहिँ कम्तीमा एउटा करेज एउटा हिम्मत चाहिँ होइन, त्यही त आफ्नो कुरा बोल्ने, आफूलाई भइरहेको अन्यायको बारेमा यो कुरा सिकेन कि कम्पिटिसनको कम्पिटिसन कम्पिटिसन गर्दा गर्दै कहाँ पुग्यो पुग्यो, देश छोड्ने अवस्था आइसक्यो। सो म आफ्नोमा चाहिँ कम्तीमा सोच्दैछु मेरो लिडरसिप चाहिँ तिमी नै प्रमोट गरेर हुन्छ नि, लेख कुनै बेला होइन, बोल कुनै बेला, म आफ्नो ढङ्ग चाहिँ समात्छु भनेर म छु कि मैले जति बुझाएको छु त्यसलाई नै अब एउटा चाहिँ एउटा आधार बनाएर कति गर्न सक्छु त होइन चाहिँ गर्छु भन्ने छ मेरो आफ्नो लिडरसिप चाहिँ लिन्छु, सकेला त्यति हिम्मत गर्न होइन। अरूले तिमीलाई के भन्छ गर्नुपर्छ, अब तिम्रो लागि चाहिँ तिमीलाई चाहिँ अब हामीले के गरिदियो हुन्थ्यो, हामी यङ भनौँ न एक लेभलको मेडिकल अफिसर रेजिडेन्ट लेभलको डक्टरहरू अथवा त्योभन्दा पनि जुनियर पढिरहेकाहरूलाई ओभरअल भन त उनीहरूलाई युनिभर्सिटीले सबै कुरा नदेला, तर उनीहरूले गइराख्नुपर्ने कुराहरू के हुनसक्छ?
नसके पनि भन्नुपर्छ फेरि।
10वटा च्यालेन्ज भनेको थियो नि उज्जवल दाइको त्यस्तै।
एउटातिर के लाग्छ भन्दा सो तर मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ सबै जोसँग युनिभर्सिटी छैन त्योसँग मान अब तिमीभित्र त एउटा युनिभर्सिटी छ नि त, तिमी त्यो युनिभर्सिटी अनुभव गऱ्यौ नि होइन, ब्याचलर लेभलको त गऱ्यौ, फेरि अब मास्टर लेभलको युनिभर्सिटी अनुभव गरिरहेछौ। हामीभित्र पनि एउटा युनिभर्सिटी छ जे अनुभव बोकेको छौँ। त्यही भएर चाहिँ जसले पाएको छैन तिनलाई चाहिँ सकुशल फर्काउने पनि हाम्रो दायित्व बढ्छ कि। अनि अर्को कुरा चाहिँ जस्तै हामीलाई दुःख चाहिँ अरू माथि हाम्रो माथिबाट मात्र होइन कि मात्र सोच्नु हुँदैन, अरूलाई पनि हामीबाट दुःख छ भनेर चाहिँ अनुभूति गर्नुपर्छ कि।
एकदमै एकदमै
अनि त्यही भएर चाहिँ अरूलाई पनि हामीबाट दुःख छ भन्ने कुरा चिन्तन बोकिसकेपछि हाम्रो चिन्तनमा चाहिँ कम्तीमा चाहिँ सबैले त सम्मानै खोज्छ नि होइन, चाहे त्यो बिरामी होस्, चाहे त्यो नर्स होस्, चाहे त्यो डक्टर होस्, चाहे त्यो प्रोफेसर होस् होइन, चाहे त्यो एउटा गार्दै होस् होइन, अथवा हाम्रो चाहिँ सहयोगी होस् होइन, सबैले सम्मान नै खोज्छ कि। र अपमान त कसैले खोज्दैन कि, एउटा किरा होस्, चाहे एउटा कुकुर नै किन नहोस् कि होइन, एउटा बिराला किन नहोस्, पन्छी किन नहोस् कि, कुनै पनि प्राणी चाहिँ अपमान खोज्दैन, सबैले सम्मान खोज्छ भने चाहिँ हामी जति सम्मानित हुन चाहन्छौँ त्यति अरू पनि हुन चाहन्छन् होइन।
अपमानको लायक पनि छैन,
त्यो चाहिँ चिन्तन, त्यो चित्त चाहिँ बोक्नुपर्छ होइन। त्यो भनेपछि चाहिँ ग्रेटिच्युडको। अब अनि अर्को कुरा चाहिँ हामी चाहिँ धन्यवाद, हामी कृतज्ञ पनि त्यति नै हुनुपर्छ कि हामीसँग जे कुरा छ त्यसको लागि कि जति हामी कृतज्ञ हुन थाल्छौँ, हामी पाएर कोही अरू कृतज्ञ हुन्छन्। त्यसले चाहिँ के हुन्छ भन्दा चाहिँ हामीसँग भएको कुरा यति छ है, त्यसमा चाहिँ प्राउड गर्ने, त्यसमा चाहिँ भनौँ न त्यसको लागि चाहिँ अझ एकअर्का थ्याङ्कफुल हुने त्यो वातावरण बन्छ।
थ्याङ्कफुल हुने कति
त्यसपछि चाहिँ हामी हाम्रो कम्प्लेन जसले सुन्नुपर्ने त्यहाँ चाहिँ सुनाउनुपर्छ होइन। हामी सबै कम्प्लेनहरू सबैलाई भन्दै जाने नि होइन, होइन, किनभने उनलाई पनि कस्तो हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ तिम्रो आफ्नो घरको फोहोर त सबैतिर फाल्दै हिँड्दैनौ नि होइन, त्यस्तै हो, आफ्नो मनलाई नपर्ने कुराहरू सबैतिर फाल्दै हिँड्ने पनि होइन होइन।
तितो हुन्छ हो।
तर चाहिँ जहाँ फाल्दाखेरि चाहिँ सुन्छ होइन, जहाँ बोल्दाखेरि चाहिँ कसैले हेर्छ र त्यसको अनुभूति हुन्छ, त्यहाँ चाहिँ हाम्रो बोल्ने, त्यहाँसम्म पुर्याउने हाम्रो कर्तव्य पनि बन्न जान्छ कि।
समाधान हुन्छ।
जानेको मान्छेले पुर्याउने हो। ला मलाई त थाहा थियो नि, मलाई त थाहा थियो यो हुन्छ र मलाई थाहा थियो यो बिग्रिन्छ भने चाहिँ त्यही भएर चाहिँ म के गर्न जानु, सुन्ने पनि होइन, तर भन्न पनि नजानु त हाम्रो कमजोरी हो नि होइन।
हो,
त्यही भएर चाहिँ त्यति कम्तीमा उसले यो नथाहा पाओस् कि भनेन के, तिमीलाई थाहा थियो तर मलाई भनेन होइन। त्यो सुन्ने बेला मान्छे पनि त उसलाई चाहिँ किन भनेन मलाई, डक्टर त आएर बोल्दैन नि त, भनिदिन्छ नि त, नर्सहरू आएर बोल्दैन, कम्प्लेनै गर्दैन, म कसरी थाहा पाउँ, म सर्वज्ञानी त होइन भनेर पनि लिडर्सहरूले सोच्छन् कि होइन।
सोच।
अनि त्यही भएर चाहिँ अनि कतिपय हामीलाई के लाग्छ भने आफै बुझिहाल्छ नि, त्यो आफै बुझ्ने कुरा चाहिँ बहुत गाह्रो छ कि, किन आफू बुझ्ने कति बुझ्ने उसको आफ्नो सीमितता छ कि होइन।
बडा गाह्रो छ, गाह्रो छ।
अनि त्यो कुरा चाहिँ नबुझाउने, फेरि आफै के बुझ्ने हो, उसले के अनुभूति गर्ने हो भन्ने कुरा पनि कम्तीमा चाहिँ मन खोलेर भनिदिने, ताकि उनलाई पनि त्यो अवेर होस् क्या त्यो कुरा चाहिँ हो। कतिपय कुरा साँच्चै आफै पनि बुझिन्छ, त्यो त भनिराख्नु पर्दैन होला, तर एकचोटि त भन्नुपर्छ कि होइन, ताकि उसलाई चाहिँ यो नहोस् कि तिमीले मलाई भनेनौ होइन।
एउटा चिया गफमा बोलाउन मिल्यो होइन? त्यसो भए मलाई अझ एउटा कुरा गर्नु छ अथवा मलाई यो अलिकति अप्ठ्यारो लागिरहेको छ।
हो हो हो, त्यही भएर चाहिँ यो संवादै हो क्या।
चिया।
यो साँच्चै भन्दा मलाई चाहिँ सबभन्दा राम्रो लागेको कुरा चाहिँ आजकल मैले केही कुरा सिक्दैछु भने संवाद हो कि। मलाई सबभन्दा सजिलो पारिरहेको कुराहरू चाहिँ केले मलाई सन्तुष्टि बढी पार्छ भन्ने जस्तो लाग्छ भने संवादले हो होइन। मनमा भएको कुराहरू कसरी फुकाल्ने होइन। अब कहिलेकाहीँ तिमीले सोच्या होला नि, हामीलाई चाहिँ प्रधानाध्यापकसँग बिरामी बिदा माग्ने संवाद सिकाएको चिठी लेखेर होइन, तर हामीलाई चाहिँ डिफिकल्ट कन्भर्सेसन कसरी गर्ने सिकाएन कि स्कुलले होइन। ब्रेकअप भयो साथीसँग, कसरी संवाद गर्ने होइन, झगडा भयो कसरी संवाद गर्ने, कसैलाई मन पराइरहेको छु कसरी संवाद गर्ने होइन, कसैलाई मन पराइरहेको छैन मैले कसरी त्यसलाई चाहिँ स्वीकार्ने अथवा उनलाई पनि बुझाउने होइन।
हो नि है, हो नि, धेरै गाह्रो छ। हो,
कसैसँग मलाई कुरा गर्नु मन छैन, कसरी त्यसलाई चाहिँ उनलाई पनि भन्ने मलाई आज कुरा गर्न मन छैन भनेर कि। यी कुराहरू पनि त जान्नुपर्छ कि हरेक मान्छेले, हाम्रो टिचर्सहरूले पनि होइन। बच्चालाई चाहिँ गाह्रो भइरहेको होला नि त कतिपय कुराहरू, अनि हामी स्वीकार्छौँ बुझ्छौँ नि त, तर चाहिँ यो नजानिदो किसिमले चाहिँ यो कुराहरू हामीले नजान्नाले धेरै दुःखहरू भइरहेको हुन्छ कि होइन। जस्तै फ्रस्ट्रेसन के डक्टरहरूलाई पनि अथवा हामीलाई जो पनि जुन पनि पेसामा छन् तिनलाई पनि किन फ्रस्ट्रेसन पनि हुन्छ भने उद्देश्य पुरा नहुँदा होइन। अनि उद्देश्यहरू चाहिँ कयौँ पटक अपेक्षाभन्दा बढी हुन्छन् होइन, चाहिनेभन्दा बढी हुन्छन्, कति बेला चाहिँ चाहिने जति पनि हुँदैनन् होइन। त्यही भएर चाहिँ जे कुरा जस्तो छ त्यसलाई त्यस्तै देखेर बुझेर अनुभूति गरेर बुझाउन सक्ने अवस्थामा हामी रह्यौँ भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि होइन। सहज बनाउँदै जाने हो कि गाह्रोबाट होइन, सरल बन्दै जाने यात्रा जस्तो लाग्छ कि यो जीवन होइन। त्यसको लागि चाहिँ फेरि संवादै हो फेरि सबसे सजिलो होइन।
संवाद फेरि रामले संवाद मात्रै भन्यो, चिया छुटायो।
ए त्यो संवादको लागि चाहिँ यसो भन्दा फेरि चियाको प्रमोसन हुन्छ होइन, तर संवादको लागि त भेटिङ पनि, भेटघाट पनि हो, डेटिङ पनि हो होइन, अथवा चाहिँ कहिलेकाहीँ यात्रामा घुम्नु पनि हो होइन।
फेरि जिस्केको केही छैन।
कोहीसँग चाहिँ
समय मागेरै भए पनि हो नि।
गफ गर्ने होला, कसैले कहीँ रक्सी खान्छन् कोही कहाँ कहाँ गएर होइन, तर अब अति खाइदिने हुन्छन् होइन। अब यसको मतलब मैले रक्सीको प्रमोट गरेँ होइन है, खानु हुँदैन होइन कोही, तर त्यही कोही संवाद गर्न नसकेर खान्छन् होइन, कोही खुल्न नसकेर कसैले त्यही कुरा बोल्नको लागि भए पनि रक्सी खाँदो रहेछ फेरि, हिम्मत के आफ्नै कुरा बोल्नलाई होइन हो।
खान्छ खुल्न हिम्मत चाहिन्छ नि त।
अनि अथवा कहिलेकाहीँ एक्लै संवादमा लाग्छ कि म उसँग संवाद गर्न सक्दिनँ भने त्यो बेला चाहिँ पञ्चायत बोलाउँछ कि, तिमीलाई एउटा कुरा थाहा छ?
त्यो त राम कहिले कहिले आफ्नै बाबासँग पनि होइन कति इमोसन पोख्न नसकेर गाह्रो छ।
हो हो। अब मैले एकजना देखाएको थिएँ बाबासँग कुरा गर्न नसकेर, कन्भिन्स गर्न नसकेर बाबालाई कुट्न नलागेर बाबाको फोटो हेरेर कुटिरहेको कि,
बाबाहरू फोटो कुट्ने, फोटो कुट्ने त अलि धेरै भयो।
फोटोलाई कुटेको कि। हो, म यस्तो बच्चा देखाएको छु कि।
हो
तर यो डिफिकल्ट कन्भर्सेसनलाई चाहिँ बुझिदिने हो भने वरिपरिको मान्छे सजिलो हुन्छ।
हो,
जस्तै एउटा उदाहरण दिन्छु, गाउँ गाउँमा हाम्रो गाउँमा झगडा हुन्थ्यो होइन, एकदमै झगडा भयो भने अब त्यो मान्छेले त सक्दैन, त्यो बेला पञ्चायती बस्थ्यो।
अनि पञ्चायतले चाहिँ सुरुवात गर्ने, कसरी भयो त्यो भन्नुहोस् भनेर होइन। पञ्चले सुन्नेपछि ए यस्तो रहेछ नि, तिमीले नबुझाइ रहेछ क्या यो, ए उस्तो रहेछ नि त, पोख्छ नि त त्यहाँ। अनि थाहा हुन्छ या मैले गल्ती रहेछु अथवा उनले गल्ती रहेछ। यी सबै कुरा त केले बिग्रेको हो भन्दा संवादले नै हो नि होइन। हामी जान्यौँ भने अथवा आफूले गर्न नसकेर कुनै अर्को साथीलाई पनि रिक्वेस्ट गर्न सक्छौँ कि, तर चाहिँ यदि भित्रै भित्रै राखिरह्यो भने चाहिँ आफूलाई पनि त्यसले गाह्रो बनाउँछ। त्यही भएर चाहिँ अघि तिमीले भनेको कुरा मैले सम्झेँ, आफ्नो लागि पनि यदि हामी बोल्न सक्दैनौँ भने अर्काको लागि बोल्न गाह्रो हुन्छ होइन। तर यो चाहिँ साँच्चीकै डिफिकल्ट पार्ट नै हो। कलिकति कहिलेकाहीँ टाइम लाग्छ कि, टाइम लियो होइन, तर चाहिँ त्यो टाइम लिने क्रममा चाहिँ आफैलाई त्यो एकदमै भन्छ नि पिपै नबनिहालोस् कि होइन त्यो बेलासम्म होइन।
हराइन्छ कि कहिले कहिले हराइदो रहेछ। हामी त्यो बुकहरू छ नि, त्यसको सानो एउटा मलिक्युलको बारेमा जान्दा जान्दै जुन हुन्छ नि, अब समाज हामी बिर्स्यौँ कि हाम्रो काम चाहिँ लगभग रोबोटिक भयो कि त्यो कसैको फाइदा भइरहेछ छैन, तर मैले औषधि मिलाइरहेको छु र हालिदिरहेको छु भन्ने जस्तोसम्म पुगिसक्छ कि त्यो चेतना चाहिँ। अनि त्यसलाई सुल्झाउने पनि बाटो बिर्सिन्छ, किनकि त्यहाँ त किताब आइरहेछ एउटा, भोलि इक्जाम छ, पर्सि अर्को इक्जाम छ, त्यो इक्जाम छुट्यो भने फेरि म टुक्किन्छु भन्ने डर छ।
हो नि।
त्यही भएर अलिकति यो डरहरूलाई पनि अलिकति बृहत रूपमा तोडेर पनि होइन, फेल हुनुको पनि डरहरू हुन्छ नि विभिन्न, सो त्यसलाई तोडेर चाहिँ जब निस्किन्छ नि तब चाहिँ हिम्मत पनि मजाले आउँछ।
कस्तो राम्रो भन्यो है इक्जामको कुरा चाहिँ। हामी इक्जाम पनि कस्तो भइरहेछ कि, जस्तै इक्जाम पनि कसको लागि दिइरहेछौँ, कहिलेकाहीँ बाको लागि दिइरहेको हुन्छ कि बच्चाहरूले होइन, सोसल प्रेसर कि मेरो छोरा यति भयो, जस्तै हिजो रिजल्ट आयो एसएलसीको होइन, एसईको, अनि त्यसपछि सबलाई चाहिँ पब्लिक गर्न मन छ नि त रिजल्टहरू, अनि त्यसपछि मेरो छोराले यति आयो, तिम्रो छोराले कति आयो होइन, सबै गरेपछि होइन, अथवा कसैको कम आएछ भने त्यो मापन गर्ने कि।
हो, कम्पेरिजन
एक दिन चाहिँ मेरो बुबासँगको एउटा संवाद छ कि, मैले भनेको मेरो बुवा त मेरो छोरा त डक्टर भयो भनेर भन्नुभएको थियो। मैले भने त्यसो नभन्नुहोस् होइन, त्यसले चाहिँ उसको छोरा बन्न पाएको छैन भने दुःख हुन्छ नि त होइन, इन्फेरियर फिल हुन्छ। बरु चाहिँ मेरो छोराले पनि पढ्यो भने चाहिँ यतिसम्म हो, ऊ आफूले चाहेको मान्छे बन्यो भने तपाईँको पनि छोराले पढाउनुहोस् भने तपाईँको छोराले आफूले चाहेको मान्छे बनाउनु न, त्यो दिन आफै खुसी भइहाल्छ नि होइन। डक्टर र अरू फरक होइन नि, हामीले त एक खालको सम्पूरक समाज बनाउन खोजेको हो नि त।
एकदम कस्तो
अनि त्यो भएर चाहिँ विद्यार्थीले पनि त्यो जानुन् कि फेरि आफूलाई बन्न लागेको मान्छे बनाउन् कि होइन, कसैले बनाउन लागेको मान्छे भन्दा पनि कि।
एकदमै
अनि जुन दिन चाहिँ आफू बनेको मान्छे भइन्छ नि त्यो बेला त खुसी अलग्गै हो नि होइन भन्ने हो भने कि। अनि आफू भित्रदेखि अर्कै छ अनि हुनु परेछ कुनै अर्कै मान्छे भन्ने चाहिँ त्यो बेला चाहिँ फ्रस्ट्रेसनै फ्रस्ट्रेसन हुँदो रहेछ कि। अनि त्यो हो कि गाह्रोपना मान्छेलाई होइन। त्यो भएर चाहिँ अहिलेको हाम्रो यो विद्यार्थीहरूलाई पनि भन्छु कि जस्तै अहिले पढेँ अब रिजल्ट आयो अब के गर्ने भन्ने हुन्छ नि त होइन। अब फेरि एकदमै लडाइँ छ, एकदमै होइन हतार छ, कोही खुसीको खोजी छ कि होइन। अनि खुसीको यात्रामा चाहिँ जो खुसी छ, जो जे पाएर खुसी छ, कमसेकम जे आफू बन्न खोजिरहेछ कि यो पाएर म बढी खुसी हुन्छु, कम्तीमा चाहिँ म विद्यार्थीलाई एउटा भन्न खोज्छु, कम्ती त्यो मान्छेसँग संवाद गर्नु, त्यो कति खुसी छ त्यहाँ गएर कि होइन।
हो,
जस्तै हामीलाई पहिला के लाग्थ्यो, डक्टर ठुलो कुरा हो लाग्थ्यो नि, त्यो पाएर खुसी हुन्छ होइन।
त्यसको छुट्टै हो,
तर डक्टरसँग सोध्ने नि होइन ऊ कति खुसी छ भनेर कि, अनि उसको च्यालेन्जेसहरू स्वीकार्ने नि त होइन। अनि कतिपय त्यो कुराहरू नि थाहा पाउनुपर्छ कि
त्यसको आफ्नै बोझ हुँदो रहेछ कि कतिजना इक्जाम चाहिँ इक्जामको डर बढी छ कि हामीलाई होइन, इक्जामलाई इक्जाम भन्दा पनि इक्जाम चाहिँ आफ्नो आत्मसम्मान यस्तो धराशायी हुन्छ कहिले कहिले होइन।
हो नि।
एक किसिमले भन्यो भने त्यो इक्जामले तर्साउँछ कि राम्रो फेल हुनै मिल्दैन भन्ने प्रेसरहरू हुन्छ नि कहिले कहिले।
अनि तिमी फेल भएको थियौ नि एकचोटि, मलाई त सम्झिरहेको थिएँ होइन।
म हो मलाई
अनि तिमीलाई कस्तो कस्तो लागेको थियो? मलाई तिमीलाई देख्दै धेरै गाह्रो भएको फिल गरेको थियो त्यो एक वर्ष नै थर्ड इयरको सम्झिँदा।
हो है एकदमै है। अब यो एकदमै होइन, मेरो अब अलिक कस्तो केस छ भन्दा मलाई नजानी त पाराले चाहिँ होइन, मलाई यो जहिले जितिराख्न पर्ने, राम्रो भइराख्न, फर्स्ट भइराख्न पर्ने अथवा एकदम राम्रो मध्ये भइराख्न पर्ने प्रेसर आएको रहेछ। मैले अहिले फर्केर हेर्दा बुझ्छु कहिल्यै फेल भएको छैन होइन, जहिले ल यो त कति राम्रो बाबु, कति पढ्छ होइन, जहिले मार्क्स ल्याउँछ, जहिले स्कलरसिप पाउँछ, यस्तो यस्तो भनेको मान्छेलाई अब हामी त त्यस्तै हो, गफाडी चिया गफ गऱ्यो, यो गऱ्यो, हल्लियो हल्लियो, अब फ्याट्ट भइयो होइन होइन।
ए हो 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 हो
त्यो त मेरो फेरि ऊ बेला मलाई बिजोग हावा लागेछ भनेर सोच्थेँ कि म होइन, त्यो भइसकेपछि त्यसले दियो राम्रो, त्यसले एकदमै ठुलो पीडा दियो। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो पीडाबाट चाहिँ जुन देखियो नि कि मेरो आफ्नो चाहिँ म भन्ने जुन थुप्रो थुप्रो चाहिँ केले बनेको रहेछ भन्दा मैले बुझ्दै गरेको मम्मीले अलिकति मेरो छोरा त कति पढ्छ सुन्न मन लाग्छ नि होइन, यसको माया छ कि कहिले कहिले होइन।
हो।
बुवाले अफिसमा गएर होइन खुब खुसी भएर आउनुहुन्थ्यो कहिले कहिले भनौँ न होइन। अफिसमा सबै अरू ठुलो कर्मचारी पनि त हुन्छ नि, मेरो छोरा टप्पर भनेर हुन्छ नि, मस्त मम्मीले सुनाइरहेको म सुनिरहेको हुन्थेँ होइन।
हो।
यसको यो गुडवाला पनि हो होइन, मेबी त्यो एउटा सानो चाहना पनि हो कि म नहुँ न होइन, उहाँलाई खुसी मिल्छ भने त्यो मैले बोकेँ कि कहीँ न कहीँ बोकेँ नि त होइन।
हो।
र फेलै हुन जानिनँ क्या होइन, फेल हुन जानिनँ भने ठुलो कुरा नजाने रहेछ जस्तो लाग्यो। तर आजभोलि
होइन, कागजको परीक्षामा त
र कागजकैमा पनि गाह्रो छ कि, कागजकोमा पनि फेल भएर एकचोटि टेस्ट गरे हुन्छ कि सेकेन्ड इक्जाम दिए हुन्छ नि। कसको प्रब्लम बुझिन्छ भन्दा त्यो सेकेन्ड इक्जाम दिने मान्छे कहिले कहिले यार फेल त भएँ होइन, 40 ल्याउनु पर्ने थियो 39 आएछ मेरो, यस्तो चिलमा होइन, खुसी के होइन।
हो हो।
कागजकैमा पनि विद्यार्थीहरूलाई त अहिले इक्जामहरू आइरहेको छ नि त, कागजको परीक्षा र अब रियल परीक्षा त फेरि त्यो बेहतर डिस्कसन छ। कागजकैमा पनि फेल हुनु स्वाभाविक कुरा हुन्छ होइन। मेरो धेरै कुरा मिलेन नि त्यहाँ, मिलेन, मैले जरो देख्छु नि, एटलिस्ट मेरो आइडेन्टिटी is beyond इक्जामको एउटा रिजल्ट होइन।
हो।
म मेरो क्षमता, हरेक मान्छेको आफ्नो क्षमता भित्र जति हुन्छ नि, it is beyond त्यो आजको रिजल्ट के। म त भोलि तुरुन्तै चेन्ज हुन सक्छु, तुरुन्तै म के हो होइन बनाउन सक्छु र भत्काउन पनि सक्छु, त्यो देखाएको
त्यही त कहिलेकाहीँ मलाई के लाग्थ्यो भन्दा जस्तै मैले परीक्षा दिन कति कुर्नु पर्थ्यो होइन, मलाई त थाहै हुँदैन थियो म परीक्षा दिन्छु कि दिँदैन कि, त्यो परीक्षा दिउँ नपाऊँ भन्ने लडाइँ गर्थेँ म होइन।
ओ भने यो फेरि
त्यो एउटा उदाहरण भन्छु। त्यही भएर चाहिँ रिजल्टहरू चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ त्यो दिन इक्जाम दिएको दिनको माइन्डसेट हो, त्यो एक दिनको र एक क्षणको हो कि।
यो क्रस
त्यही भएर चाहिँ त्यो अर्को क्षणको कुराहरूलाई जोडेर चाहिँ त्यसलाई तुलना गर्नु होइन चाहिँ गलत हो होइन।
हो
त्यही भएर चाहिँ कोही मान्छे एक दिन कुनै एउटा परीक्षामा फेल भयो भने यसको मतलब त्यो सम्पूर्ण परीक्षामा फेल भएको भन्ने बुझ्नु हुँदैन कि होइन।
हुँदैन,
र त्यो न विद्यार्थीले पनि बुझ्नुपर्छ त्यो कुरा चाहिँ होइन। ला म त फेल भयो भने चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ त्यो दिन चाहिँ मलाई धेरै यति कुरा मलाई त लिमिटेड क्वेसन सोधेको हुन्छ होइन। अनि त्यो दिन पनि मैले के के पढेर गएको हुन्छ होइन, कति कुराहरू पढेर गएको हुन्छ, कति कुरा छुट जान्छ, के पुग्दैन हो त नि होइन, म सम्झिन्छु त्यो कुरा।
कति कुरा हुन्छ, निन्द्रा पुगेको हुँदैन कहिले कहिले होइन।
अनि त्यो कुराहरूलाई लिएर चाहिँ आफैले ला म त फेल भयो भनेर सोच्नु हुँदैन। अर्को पटक इक्जाम दिँदा जस्तै मलाई के हुन्थ्यो, फर्स्ट इयरमा फेल भयो नि त म, उनीहरूले भने अर्को पटक इक्जाम दियो भने त म धेरै पढ्न पाएँ अरूभन्दा कि होइन। जस्तै कोही एक वर्ष पढ्यो, म 2 वर्ष पढ्न पाएँ होला होइन, अथवा 45 दिन बढी पढ्न पाएँ इक्जामको लागि।
हो
45 दिन बढी पाएपछि त त्योभन्दा बढी मार्क्स ल्याउँछु नि त म होइन, त्योभन्दा त बढी ल्याइहाल्छु, बढी त्योभन्दा बढी त म जित्छु होला होइन।
हो
त्यो दिन त्यसरी म दिएको छु कि कहीँ इक्जामहरू के।
यस
अनि मलाई चाहिँ त्यस्तै लाग्छ, हुन त अरूभन्दा बढी हो नि त, तयारी गर्न पाएँ, अरूभन्दा बढी पढ्न पाएँ, अरूभन्दा बढी प्रश्नहरू केलाउन पाएँ होइन।
गजब कुरा हो यो हो नि।
अनि त्यो अनुभूतिले चाहिँ मलाई अरू सिक्न मौका दियो कि, रादर देन अब ल म त फेल भएँ, यो होला त्यो होला कस्तो होला, मलाई योले के देख्छ, मलाई मेरो फलानालाई त मैले यो भनेको थिएँ त्यो भनेको थिएँ, अब यो दिएन भने के होला, त्यो दिएन भने हुन्छ नि त, बाबाआमाहरूले पनि यो पास भइदियो भने यो दिन्छु होइन, त्यो भनेको हुन्छ होइन। ती कुराहरूलाई सम्झिँदाखेरि यो फेलियरलाई पनि उत्सव मनाउनुपर्छ कि ए ठिकै छ मैले यति तयारी त गरेँ नि होइन।
उत्सव उत्सव हो, ग्रेटेस्ट टिचर हो कि हो नि हो नि, सिकाउँछ सिकाउँछ।
फेलियरले कति धेरै सिकाउँछ कि होइन। त्यही भएर चाहिँ फेलियरलाई चाहिँ कम्पेरेबिलिटी तरिकाले चाहिँ अप्ठ्यारो मान्नु पर्दैन, किनभने चाहिँ रिजल्ट त जहिले पनि तपाईँले सोचेको भन्दा कम, नसोचेको बढी आउँछ कि होइन। त्यही भएर चाहिँ यो नसोचेको कुराहरूसँग पनि प्रत्यक्ष दर्शन हो न, कस्तो विचारहरू आउँदो रहेछ मन नसोच्दाखेरि कि, मैले हेर्छु नि त मेरो मनमा कस्तो के के आउँछ कि होइन।
हो हो एकदमै
रिजल्ट पनि यस्तो हो कि फेरि आज रिजल्ट आएर फर्स्टै भयो होइन, 5 दिनसम्म तिमीले संसार हेर्ने हो कि, त्यसको छैटौँ दिनपछि आफैलाई हेर्न थाल्छ।
हो
अब कोही मान्दैन, कति आयो त्यो सोध्नेवाला होइन होइन, को सोध्छ नि त्यसको भोलिपल्टदेखि होइन।
सोध्न हरायो बिलायो त्यो हो नि हो नि
अनि त्यही भएर चाहिँ त्यो हामी एक दिनको खुसीको लागि बाँच्ने होइन कि, हामी दिन दिनको खुसीको लागि चाहिँ बाँच्नुपर्छ कि।
गजब कुरा।
अनि त्यो आशयले चाहिँ परीक्षाहरूलाई लिनुपर्छ होइन, किनभने दिन दिनको परीक्षाहरू त मेरो मनमा गाह्रो भइरहेछ भने मलाई सजिलो बनाउने के पो विधि हो, के उपाय हो होइन। फेरि कुलतमा नलागिहाल्ने कि, फेरि एकछिन त रसायनले मात त लाग्ला होइन, खुसी बनाउला, युफोरिक स्टेजमा पुर्याउला, तर चाहिँ फेरि गाह्रै बनाउँछ, सस्टेन हुँदैन।
सस्टेन चाहिँ गर्दैन, सस्टेन गर्दैन, क्षणिक क्षणिक छ।
त्यहाँ अर्ग्यानिक खुसी हुने कोसिस गर
अरे वाह,
होइन, जे छ जुन अवस्थामा छ त्यही अवस्थामा खुसी हेर्नु सक्नुपर्छ
ए हाम्रो गफ यस्तै यस्तै हो होइन।
है। फेरि कन्टिन्यू गर्नुपर्छ मात्र होइन, किन कति कुराहरू छ कि होइन जुन भन्न सकेको छैन, भन्न पाएको छैन, यसलाई चाहिँ एउटा सिरिज अफ डिस्कसनको रूपमा चाहिँ हामी सुरु गरौँ। तिमी त बोल्न सक्यौ कम्तीमा होइन आफ्नो कुराहरू, म पनि बोल्न सकेँ र आज यहाँ छु।
हो नि,
मलाई लाग्छ बोल्न नसके भए चाहिँ कहाँ हुन्थ्यो होला, किन मेरो कति साथीहरू छ जो बोल्न पाएको छैन होइन, जसले गर्दा चाहिँ उनीहरू आफ्नो बाउन्ड्रीहरूलाई चाहिँ ठुलो बनाउन सकेको छैन कि होइन।
छैन,
कहिलेकाहीँ आफ्नो आकाश जति ठुलो बनाउन सके त्यतिसम्मको आकाशमा उड्न पाइन्छ नि त होइन।
सबै आफ्नै हो होइन, जति क्लेम गर्यो त्यति हो।
हो, तर एक्ज्याक्टली त्यो क्लेम गर्नु पऱ्यो कि मेरो आकाश यति ठुलो छ भनेर, अनि त्यहाँ
मजाले फ्लोट गरे हुन्छ हो।
फराकिलो तरिकाले चाहिँ उड्न सकिन्छ कि होइन। त्यो कुराहरूले चाहिँ अनुभूति गर्न सकोस् कि हाम्रा विद्यार्थीहरूले पनि होइन। ल है त, thank you,
एकदम एकदम मिठो मिठो गफ भयो। Thank you so much. र सानो मैले थ्याङ्कफुलनेस है यो संवादको सिलसिला जुराइदिएकोमा।
thank you.
अब फेरि कन्टिन्यू हुन्छ हुँदैन हेरौँ,
हामीले thank you हाम्रो स्वस्थ खबरलाई पनि दिनुपर्छ, स्वस्थ संवादको लागि चाहिँ मौका मिलाइदिएकोमा होइन।
खबरलाई पनि दिनुपर्छ। Thank you so much है
Thank you स्वस्थ खबरका टिमका साथीहरू, क्यामराम्यानका साथीहरू पनि पछाडिबाट उहाँहरू पनि हाम्रो गफ कति सुनेर चाहिँ कति इरिटेट भयो होला पनि लाग्न सक्छ, राम्रो लाग्यो भने चाहिँ फेरि thank you पनि भन्नुपर्छ।
टिमलाई, साथीहरूलाई। हजुर हो, यस्तै हो, हामी परिपक्व छैनौँ नि, हामी भर्खरको युवा डक्टर हो, हामी भन्न सक्छौँ
अनि हामी परिपक्वता पनि हाम्रो अहिलेको परिपक्वता यति हो भने बुझिदिनुहोस् कि, त्योभन्दा बढी नबुझिदिनुहोस्, घटाएर पनि नबुझ्नुहोस्, थपेर पनि नबुझ्नुहोस् होइन।
यति हो, यति हो, यति हो। नबुझ्नुहोस्, तपाईँहरू पनि नबुझ्नुहोस्।